ल, आजको हाम्रो फर्स्ट टपिक म्याथकै बुकमा हेऱ्यो भने सुरुमा यो टपिक आउँछ अल्जेब्रामा है, पर्मुटेसन र कम्बिनेसन। ल हेर त, पर्मुटेसन कम्बिनेसन अब कतिले त पढेकै होला है कलेजमा, पर्मुटेसन र कम्बिनेसन भनेको के हो भनेर। अलिकति ब्याकग्राउन्डमा अलिकति जाउँ है, आज अलिकति ढिलो नै क्लास, आज फर्स्ट टाइम चाहिँ के हात दिनु है। पर्मुटेसन कम्बिनेसन भनेपछि तिमीहरूले 11मा लजिक पढ्यो नि सुरुमा हामीले, पर्मुटेसन कम्बिनेसनले नि केही हदसम्म लजिकसँग चाहिँ अलिकति रिलेट गर्छ है। जस्तो काउन्टिङ भयो, मेन चाहिँ यसको फन्डामेन्टल, यसको बेसिक ब्याकग्राउन्ड चाहिँ के हो भने काउन्टिङ है। मान्छेहरू कसरी कुन कति वेजमा हामीले काउन्ट गर्न सक्छौँ भन्ने कुरालाई नै पर्मुटेसन कम्बिनेसन भयो। हामीले जति धेरै फ्यान्सी वर्डहरू युज गरे पनि, अरेन्जमेन्ट सिलेक्सनहरू जति वर्ड युज गरे पनि खासमा गर्ने भनेको हामीले काउन्टिङ नै हो। यसको एउटा बेसिक इक्जाम्पल म के दिन्छु, एउटा बुकमा क्वेसन नै छ होला यस्तो खालको क्वेसन। चारवटा सिट छ है मसँग, अनि चारवटा मान्छे छ है। मैले काउन्टिङ भनेको के हो भनेर अलिकति बुझाउन खोजेको है, ब्याकग्राउन्डमा दिनु खोजेको। अब के बुझ्नु पऱ्यो भने पर्मुटेसन कम्बिनेसन नभए हाम्रो काउन्टिङ नभए हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्छौँ नि हामीले सुनेको होला। यसले के भन्छ भने अरेन्जमेन्ट नभए सिलेक्सन नभए काउन्टिङ चाहिँ कसरी गर्न सकिन्छ भने चारवटा सिटमा चारवटा मान्छेले कतिवटा फरक फरक तरिकाले बसाल्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँदेखि थाहा पाउने हामीले। अब कतिवटा बसाउन सकिन्छ भन्ने कुरा चाहिँ अलिकति आइडिया चाहिँ कहाँदेखि लिनु पऱ्यो भने सिटबाट लिनु है। ल हेर त तिमीहरू, अब यो त सिम्पल कुरा होइन, 4 फ्याक्टोरियल थाहा नै छ। यो हेर त, अब बुझ्नु चाहिँ के पऱ्यो भने फर्स्ट एउटा मान्छेलाई हामीले पिक गऱ्यौँ भने है, र फर्स्ट एउटा मान्छे पिक गऱ्यौँ, यो मान्छेसँग कतिवटा अप्सन छ त भने हाम्रो काउन्टिङ जुन हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ छ नि, यसमा चाहिँ हामीले फर्स्ट कुरा चाहिँ अप्सनको आउँदो रहेछ है, अप्सनको मेन कुरा आउँदो रहेछ बेसिक प्रिन्सिपलमा चाहिँ अप्सन भनेको फर्स्ट है। यो मान्छेसँग कतिवटा अप्सन छ? चारवटा अप्सन छ। अनि यो मान्छे एउटा सिटमा गएर बस्दिहाल्यो फर्स्ट मान्छे है। अब सेकेन्ड मान्छेको पालि आयो, योसँग कतिवटा अप्सन छ त? चारवटा अप्सन हो त? होइन। अब फिजिकल्ली त बस्न सकिन्छ नि त यही सिटमा दुईजना, तर हामी म्याथमेटिक्स गर्दा चाहिँ यो सिट त अकुपाइड छ हाम्रो। अब अप्सन कतिवटा? तिनवटा अप्सन भयो। सेकेन्ड मान्छे, फर्स्ट मान्छेसँग चारवटा अप्सन थियो, सेकेन्ड मान्छेसँग कतिवटा अप्सन रह्यो त? तिनवटा अप्सन रह्यो। थर्ड मान्छेसँग कतिवटा अप्सन रह्यो, फोर्थ मान्छेसँग कतिवटा अप्सन आयो भन्ने कुरा अब यहाँदेखि थाहा पाउने है। ल, यो फर्स्ट चाहिँ यही सिटमा बस्नुपर्छ भन्ने छैन है। सेकेन्ड मान्छे आयो, यतातिर बस्थ्यो मानौँ। अब थर्ड मान्छेको लागि अप्सन कतिवटा त? 1 2, दुईवटा अप्सन। अनि लास्ट मान्छे, जब सेकेन्ड मान्छे यहाँ नभए यतातिर बस्दिन्छ नि, लास्ट मान्छेको लागि एउटा मात्र सिट खाली रह्यो क्या, भने एउटा मात्र अप्सन। अब चाहिँ यो बिचमा चाहिँ के हुन्छ भन्ने कुरा अलिकति बुझ है। फर्स्ट मान्छे यहाँ बस्यो है, र सेकेन्ड मान्छे यहाँ बस्यो, र थर्ड मान्छे यहाँ बस्यो, र फोर्थ मान्छे यहाँ बस्यो। मैले र भन्न खोजेको अलिकति इङ्ग्लिसमा एन्ड भनेर भन्न खोजेको, मैले एन्ड भन्ने वर्डलाई रिलेट गर्न खोजेको। हामीले पढेर आएको हो लजिकमा है, एन्ड भनेर पढेर आएको हो कि होइन त, एन्ड अर है छ नि, if else सब पढेर आएको। एन्ड भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। एन्ड भन्दा हामीले के गर्थ्यौँ? जम्मै मल्टिप्लाई गर्थ्यौँ है। एन्ड मल्टिप्लाई चाहिँ किन गर्ने भने र छ नि, जुन वर्ड र भयो नि, रले के भन्न खोज्छ भने जस्तो यो मान्छे यहाँ बस्यो, के भयो ल सुन है, यो मान्छे यता बस्यो र यो मान्छे यता बस्यो र यो मान्छे यता बस्यो र यो मान्छे यता बस्यो भन्नुको अर्थ के रह्यो भने यो एउटा पर्टिकुलर हाम्रो अरेन्जमेन्ट हो। यो बाहेकको थुप्रै अरेन्जमेन्ट छ र हामीले अहिलेलाई चाहिँ यो पर्टिकुलर अरेन्जमेन्टलाई एउटा रेफरेन्स लिएर हामीले काउन्ट गर्दैछौँ भने यस्तो बेलामा चाहिँ एन्ड आउने भयो है। एन्ड भने के हो त? मल्टिप्लिकेसन हो। भने हाम्रो यसले के दिन्छ भने हामीले फर्स्टवालाको अप्सन, सेकेन्डवालाको अप्सन, थर्डवालाको अप्सन, फोर्थवालाको अप्सनलाई मिलायो भने हाम्रो टोटल वेज आउने भयो। नभए अप्सन हामीले अलिकति फ्यान्सी वर्ड युज गरेर वेज लेख्यौँ भने कति आउने भयो त? भने 1 into 2 into 3 into 4 भनेको कति हुन्छ? 24 हुन्छ। यहाँदेखि चाहिँ अलिकति फ्याक्टोरियलको कुरा पनि आउँछ। फ्याक्टोरियल भनेको तिमीहरू अब कम्प्युटर स्टुडेन्ट भएको भए अलिकति थाहा छ होला, म्याथमा पनि पढेको। फ्याक्टोरियल भनेको अलिकति म के बुझाउँछु भने फ्याक्टोरियलले के दिन्छ भने कुनै पनि नम्बरको फ्याक्टोरियल, जस्तो एक्स भन्ने एउटा नम्बर लिएँ मैले, कुनै पनि एक्स भन्ने नम्बरको फ्याक्टोरियल यदि मैले लिन्छु भने यो यसलाई मैले रिप्रेजेन्ट गर्नलाई यस्तो खालको सिम्बल युज गर्छु है, एक्सको पछाडि एउटा एक्सक्लेमेटरी मार्क, नभए यसलाई यसरी पनि लेख्न मिल्यो। यो भनेको चाहिँ के हो भन्नुको अर्थ कसरी दिन्छ भने यसले 1 इन्टु 2 इन्टु 3 गर्दै गर्दै त्यो नम्बरसम्म यदि हामीले प्रोडक्ट लिन्छौँ भने यसलाई हामीले फ्याक्टोरियल भन्छौँ है। यसलाई हामीले के भन्छौँ अरे? फ्याक्टोरियल भन्छौँ। जस्तै अलिकति इक्जाम्पलमा के दिन्छु भने 5 फ्याक्टोरियल, 5 फ्याक्टोरियल नभए यसरी 5 फ्याक्टोरियल। अब जेनरली हामीले यो लेख्छौँ है, इक्वल्स टु 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 गर्दै हामी 5सम्म पुऱ्याउँछौँ। यो कति हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। कति हुन्छ? 120 हुन्छ है। अब यो त गर्दा गर्दै याद भइहाल्छ। यस्तै गरी हाम्रो 2 फ्याक्टोरियल कति हुने भयो? 1 इन्टु 2 मात्रै हुने भयो, 2 नै हुने भयो। 1को फ्याक्टोरियल 1 हुने भयो है, किनभने 1 पछाडि त कहाँ जानु, 1देखि 1सम्म, अनि 1 इन्टु 1, अब त्यो इन्टु 1 चाहिँ गर्नु पऱ्यो, 1 मात्रै भयो। यसै गरी एउटा अलिकति फरक के छ भने जिरोको फ्याक्टोरियल है, जिरोको फ्याक्टोरियल पनि 1 हुन्छ। यसलाई प्रुभ गर्नलाई एक दुईवटा लजिक छ, एउटा लजिक अनि दुईवटा थ्योरीको कुरा छ है। म तिमीलाई थ्योरीको कुरा अलिकति भन्यो भने कसरी बुझाउन सक्छु भने 5 फ्याक्टोरियल इक्वल्स टु हामीले कति गरेको छौँ अरे? 2 इन्टु 3 इन्टु 4 इन्टु 5 फ्याक्टोरियल, 5 यहाँसम्म पुग्यो है। ल, 5 फ्याक्टोरियल भनेको 1 इन्टु 2 इन्टु 3 इन्टु 4 हो, इन्टु 5 हो भने 1 इन्टु 2 इन्टु 3 इन्टु 4 भनेको कति हो त? 4 फ्याक्टोरियल हो। भने यही चिजलाई मैले अरेन्ज गरेर 4 फ्याक्टोरियल इन्टु 5 लेख्न पाएँ कि पाएन त? भने 4 फ्याक्टोरियलको एउटा अर्को डेफिनेसन आयो कि आएन त? यसको ठुलो नम्बरको फ्याक्टोरियल डिभाइडेड बाई त्यही नम्बर गऱ्यो भने सानो नम्बरको फ्याक्टोरियल आउँदो रहेछ। यही कुराबाट चाहिँ जिरो फ्याक्टोरियलको लजिक आउँछ है, थ्योरीको कुरा आउँछ। लजिकको कुरा अलिकति गर्छौँ भने जिरोवटा चिजलाई हामीले कति तरिकाले अरेन्ज गर्न सक्छौँ भने एक तरिकाले, केही पनि नहुनु है, त्यो नल वे है, त्यसरी बुझ्न सक्यौँ। फ्याक्टोरियलको कुरा चाहिँ यति हो। अब चाहिँ हामी एक्चुअल टपिकमा पुग्न खोज्छौँ भने अब बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट सुरु गर्छौँ हामीले योबाट है। पर्मुटेसन एन्ड कम्बिनेसन हो नाम, तर हाम्रो तिनवटा डिफ्रेन्ट फिल्डहरू छ। फर्स्ट चाहिँ के भयो भने बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट सुरु गरौँ है। Basic principle of counting, basic principle of काउन्टिङले के भन्छ भने कुनै पनि फ्यान्सी फर्मुलाहरू युज गर्नु पर्दैन, बस अलिअलि तिमीहरूले के गर्नु पऱ्यो भने अहिलेसम्म जति पनि म्याथमा पढेको छ नि त्यो सबै कुराहरू अप्लाई गर्यो भने काउन्ट गर्नु चाहिँ हामीले सजिलो हुन्छ भन्ने। ल, मैले तिमीहरूलाई एउटा क्वेसन के दिएँ भने डिजिट्सवाला क्वेसन दिएँ है। ल, how many, नभए म क्वेसन भन्छु, टिप्छु है, गिभन के के छ भनेर टिप्छु है। How many number of digits है, different digits number can be formed with given number कति छ भने 5 6 7 8 9बाट कतिवटा डिफ्रेन्ट 1 2 3 4 5 5 डिजिटका नम्बर बन्न सक्छ। 5 डिजिटका नम्बर भनेपछि जस्तै 1,23,000 होइन ल 12,332 है, यस्तो 5 डिजिटको भयो। 6 डिजिटको छ भने 1,23,334 यस्तो टाइपको हुने भयो है। भने यस्तो खालको बन्नु पऱ्यो जसमा चाहिँ सबै डिफ्रेन्ट छन्, 5 6 7 8 9बाट बन्नु पऱ्यो है। क्वेसन बुझ्यो? बुझ्यो। ल बुझ्यो भने अब के गर्नु पऱ्यो भने यस्तो खालको क्वेसनहरू ट्याकल गर्नलाई हाम्रो कतिवटा डिफ्रेन्ट डिजिट भनेको छ? 5वटा। भनेको हाम्रो खाली सिटहरू कतिवटा छ? एउटा हाम्रो 10,000th place भयो, एउटा हाम्रो 1000th place भयो, एउटा हाम्रो 100 प्लेस भयो, एउटा टेन्स, एउटा वान्स प्लेस भयो। 5वटा डिजिट छ। अब चाहिँ हामीले के लियौँ भने 5लाई लिएर हेरौँ है। 5लाई लिएर हेऱ्यौँ भने 5सँग कतिवटा ठाउँ छ बस्नको लागि? भन त कोहीले, कसैले भन त 5सँग कतिवटा ठाउँ छ बस्नको लागि?
5 प्लेसेस।
5वटा प्लेस छ। 5लाई 5वटा प्लेस रहेछ। अप्सन कतिवटा भयो? 5वटा हो नि। अब 5ले एउटा अकुपाई गर्यो भने 6सँग कतिवटा ठाउँ छ बस्नलाई? 4वटा ठाउँ छ।
चारवटा।
7लाई 3वटा, 8लाई 2वटा, 9लाई लास्टमा एउटा बस्ने भयो। यी सबलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो के आउँछ त भन त? टोटल वेज आउँछ। टोटल वेज बुझ्यो?
120।
के गाह्रो रहेछ त total basic principal of counting? नामै बेसिक छ, सबैभन्दा सजिलो है। हामीले के गर्नु पर्यो भने बस हामीले गर्नुपर्ने के हो भने काउन्ट गर्नुपर्ने हो। अब यही कुरालाई मैले अलिकति घुमाएर दिन खोज्छु भने, अलिकति यसलाई नै कम्प्लेक्स बनाएर भन्न खोज्छु भने मैले के दिन सक्छु भने how many numbers of at most भनेर दिन सक्छु है। ल, 3 different digits can be found है, can be found. ल हेर त, अब यही हाम्रो नम्बर के के छ? 5, 6, 7, 8, 9, ठिक छ, बुझ्यो? क्वेसनले के भन्न खोज्यो भने एटमोस्ट 3 डिजिट्स है, एटमोस्ट 3 डिफ्रेन्टलाई चाहिँ अलिक नमाने, किनभने अहिले हामीले गर्ने हरेक क्वेसनमा डिफ्रेन्ट डिजिट नै हुन्छ है। भने क्वेसनको माग के रह्यो भने एटमोस्ट 3 डिजिट्स भने एटलिस्ट भने के बुझ्छ तिमीहरूले? एटलिस्ट मिनिमम भन्दा पनि मिनिमम है, लिस्टमा पनि यति हुनु पर्यो। जस्तो I need at least 1 cup of tea है, बिहान उठेर मलाई कमसेकम एउटा कप अफ टी चाहिँ चाहियो, म त्योभन्दा धेरै त खान सक्छु भन्ने भनेन मैले, तर त्योभन्दा कम मलाई चाहियो त चाहिएन भने एटलिस्ट 1 भन्नुको अर्थ के रह्यो भने कमभन्दा कम। त्यस्तै गरी त्यसको कन्ट्राडिक्सनमा एटमोस्ट भनेको के हो भने योभन्दा माथि चाहिँ नजानु। के अरे I can drink at most 3 cups of tea भन्यो भने मैले के भन्यो भने मैले दुईवटा पनि खान सक्छु, एउटा पनि खान सक्छु, नखान पनि सक्छु, तर मैले तिनवटा भन्दा धेरै चाहिँ खान सक्दिनँ भनेको हो कि होइन? हो भने एटमोस्टले के गर्यो भने म्याक्सिमम दियो हामीलाई, एटलिस्टले के दियो हामीलाई? मिनिमम दियो है। नामबाटै क्लियर छ, मोस्ट भनेको धेरै म्याक्सिमम, लिस्ट भनेको कम मिनिमम है। भने क्वेसनको माग के रह्यो भने नम्बर्स अफ एटलिस्ट अरे एटमोस्ट 3 डिफ्रेन्ट डिजिट्स है। एटमोस्ट 3 डिफ्रेन्ट डिजिट्स भनेको वान डिजिट पनि हुन सक्यो, 2 डिजिट पनि हुन सक्यो, 3 डिजिट पनि हुन सक्यो, 4 हुन सक्यो त सकेन। भने एटमोस्टले के दिँदो रहेछ त भने म्याक्सिमम दिँदो रहेछ। यही ठाउँमा एटलिस्ट 3 भनेको भए के आउँथ्यो त? 3 आउँथ्यो, 4 पनि आउँथ्यो, 5 पनि आउँथ्यो। अब 5 भन्दा माथि जानु पनि मिल्दैन, त्यो पोसिबल नै छैन। अनि अहिलेको हाम्रो कुरा चाहिँ के छ भने एटमोस्ट छ। अब एटमोस्टको लागि पहिला के गर्नु पर्यो भने हामीले तिनवटा डिफ्रेन्ट कन्डिसन रह्यो कि रह्यो नि त, 1 को लागि, 2 को लागि, 3 को लागि। ल, नम्बर अफ 1 डिजिट नम्बर है, कतिवटा बन्न सक्छ? 1 डिजिटका नम्बरहरू कतिवटा बन्न सक्छ? 5वटा बन्न सक्छ, किनभने डिजिटै 5वटा छ नि त। अब 5, 6, 7, 8, 9 बाहेक अरू कुनै सिङ्गल डिजिटको बन्न सक्छ त? सक्दैन। 1 डिजिटको लागि खासै गाह्रो कुरा भएन। 2 डिजिटको लागि है, 2 डिजिट नम्बर, 2 डिजिटको नम्बरको लागि के गर्नु पर्यो भने 1 2 बनाउनु पर्यो।
त्यो अहिलेको फेरि एकचोटि भन्नु नि।
कुन चाहिँ कहाँको भन्नु त?
त्यो यो चाहिँ how many number of at most three different digits.
ए क्वेसनले भन्न खोजेको बुझेनौ? क्वेसनले भनेको के हो भने हामीले जस्तो 5, 6, 7, 8, 9 भनेको हाम्रो 5वटा डिजिट छ कि छैन त? 5वटा छ। 5, 6, 7, 8, 9 5वटा डिफ्रेन्ट डिजिट छ भने योबाट हामीले 5वटा डिजिटको नम्बर बनाउन सक्यो कि सकेन? 10,000मा लगाउन सक्यो कि सकेनौँ त? सक्यो। 4वटा डिफ्रेन्ट डिजिटको पनि बनाउन सक्यो, 3वटाको पनि बनाउन सक्यो, 2वटाको पनि बनाउन सक्यो, भन्नु त सकिहाल्यो। भने हामीले 4वटा र 5वटाले नहेर्ने, के हेर्नु पऱ्यो हामीले? एटमोस्ट 3 हेर्नु पऱ्यो, 3भन्दा कम हेर्नु पऱ्यो है। एटमोस्ट धेरैमा 3 हेर्नु पऱ्यो भने कममा त हामीले 2 पनि हेर्दा हुन्छ, 1 पनि हेर्दा हुन्छ, 3 त अभियसली पाइयो नै है। क्वेसनले भनेको के हो भने एटलिस्टको उल्टो बुझ है तिमी। एटमोस्ट भनेको अलिकति गाह्रो भयो भने एटलिस्टको उल्टो बुझ है। मिनिमम अरे म्याक्सिमम दियो है, म्याक्सिमम 3 लग, त्योभन्दा माथि चाहिँ नलग भनेको है, ठिक छ। ल, 2 डिजिट नम्बरको लागि अलिकति हामीले हेर्नु पऱ्यो है। ल, अब अर्को तरिका म तिमीहरूलाई अघिसम्म सिट गर्न सिकाइरहेको थिएँ, अब चाहिँ नम्बर गर्न सिकाउँछु है। यस्तो अब तिमीलाई थाहा भइहाल्छ कहाँ के गर्नुपर्छ भनेर। 2 डिजिट नम्बरको लागि हाम्रो दुईवटा सिट छ कि छैन? 2 सिट छ है। अब 2 सिटमा हामीले कतिवटा नम्बरलाई अरेन्ज गर्नु छ? 5वटा, पोटेन्सियली 5वटा है। 5वटा एकैचोटि सकिँदैन, पोटेन्सियली 5वटा है। फर्स्ट डिजिटमा कतिवटाको अप्सन अभाइलेबल छ? 5वटाको छ कि छैन त? 5वटा जानु सक्छ, 5वटा मध्ये कुनै पनि जानु सक्यो, एउटा सक्यो। अप्सन कतिवटा रहेछ त? 5वटा रहेछ। 5वटा मध्ये एउटा गयो, जस्तो 6 गयो भने अब यो सिटको लागि कतिवटा बाँकी रहे? 4वटा बाँकी रहे है। र हुन्छ नि हाम्रो, त्यही भएर यसलाई हामीले मल्टिप्लाई गर्छौँ, ठिक छ। न यो बुझ्यो कि बुझेन भन त? यही हो है, बेसिकभन्दा बेसिक। अब यहाँ बुझ्यो भने पछि चाहिँ मजाले बुझ्न सकिन्छ है। र फेरि एकचोटि भन्छु म, दुईवटा सिट छ हामीसँग, कतिवटा छन् डिजिट चाहिँ? 5वटा छन्। के के हुन् हेर त, 5, 6, 7, 8, 9 है। दुईवटा सिट खाली छ। एउटा सिटमा फर्स्ट, अब यो सिटलाई फर्स्ट कन्सिडर गर, नभए यो सिटलाई फर्स्ट कन्सिडर गर। अहिले हाम्रो कुनै पनि रेस्ट्रिक्सन छैन, त्यही भएर जुनलाई कन्सिडर गर्दा पनि भयो।
है। फर्स्ट सिटमा कतिवटा अप्सन बाँकी छ र कतिवटा अप्सन छ फर्स्ट सिटमा आउने नम्बरहरूको? पाँचवटा अप्सन छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा भयो। अब एउटा कुनै नम्बर गयो भने अब चाहिँ कतिवटा बाँकी रह्यो भन त? एउटा, दुईवटा, तिनवटा, चारवटा मात्रै बाँकी रह्यो है। अब दुईवटाले गयो भने हाम्रो 20 आयो भने दुई डिजिट नम्बर कतिवटा बन्न सक्छ अरे? 20वटा बन्न सक्छ है। अब यस्तै गरी हामी थ्री डिजिटको नि है। ल, थ्री डिजिट नम्बरको लागि कति चाहियो त? तिनवटा सिट है। अनि फर्स्टको लागि हाम्रो कतिवटा अप्सन भयो? यो चाहिँ सक्यो है हाम्रो। अब यसको लागि फेरि न्यू स्टार्ट, कतिवटा हुने भयो? पाँचवटा छ अभियसली है, माथि पनि गरेकै हो। सेकेन्डको लागि हाम्रो कतिवटा बच्यो? पाँचवटा मध्ये एउटा गयो भने चारवटा बच्यो है। अनि यहाँदेखि पनि एउटा गयो भने तिनवटा बच्यो। अब यो तिनवटाले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो कति आउँछ? 60 आउँछ है। भने हाम्रो टोटल नम्बर अफ वेज चाहिँ के रहेछ त? ल, अब म तिमीहरूलाई एन्ड र अर्को डिफ्रेन्स भनिदिएँ है। अब यही क्वेसनबाट एन्ड र अर्को डिफ्रेन्स आयो। यहाँ हामीले किन के गरेको थियौँ रे? ल, अब यहाँदेखि हेर, थ्री डिजिटको नम्बर हेर। थ्री डिजिटको नम्बर मैले 5 6 7 8बाट ल यस्तो खालको एउटा नम्बर लिएँ है। ल, यो नम्बर कसरी फर्म भएको छ भने 7 भन्ने जुन नम्बर छ नि, यो हाम्रो 100 प्लेसमा छ कि छैन, र 8 भन्ने हाम्रो टेन्स प्लेसमा छ, र 6 भन्ने हाम्रो कुन प्लेसमा छ? वान्स प्लेसमा छ। भने यिनीहरू बन्नको लागि त र भन्ने जुन वर्ड्स, जुन हाम्रो एन्ड भन्ने वर्ड छ नि, यसलाई अलिकति अलिकति यो इङ्ग्लिस ग्रामरतिर पनि जाला है, तर कसरी बुझ भने फर्म हुनलाई चाहिँ के चाहियो त भनेको एउटा चाहियो नि, यस्तो कम्पलसरीली चाहियो नि चिज। 7 इन्टु 8 इन्टु जस्तो 7 into 100 plus 8 into 10 plus 6बाट बन्छ कि बन्दैन त? 8 786। भने यसको लागि के चाहियो भने कम्पलसरीली तिनवटा डिजिटहरू चाहियो कि चाहिएन त? हामीलाई चाहियो। अनि यस्तो कम्पलसरी जब म्यान्डेटरी चिजहरू आउँछ नि, त्यसो हामीले चाहिँ एन्ड युज गर्ने हो है। म्यान्डेटरी चिजहरू आयो भने एन्ड युज गर्ने हो, किन हाम्रो रिजल्ट ट्रु चाहिएको छ नि। अलिकति लजिकबाट जोड्दा पनि भयो है यसलाई। र अब चाहिँ हाम्रो टोटल नम्बर अफ वेज जोड्दा चाहिँ 5 into 20 into 60 चाहिँ किन गर्दैनौँ भन्ने कुरा चाहिँ अलिकति मेरो ध्यान दिएर कुरा सुन है। के सुन भने के हामीलाई वान डिजिटको नम्बर चाहिएको हो, हामीले एउटा चुज गर्नु छ नि त। हामीले जस्तो जति पनि हामीलाई यति धेरै चाहिएको छ भने पनि हामीले खासमा एउटा रिफरेन्स लिने भनेको को एउटा एउटा हो भने कि 5 6 7 5 6 7 8 9ले वान डिजिटको नम्बर बनाउँछन् अथवा टु डिजिटको बनाउँछौँ अथवा थ्री डिजिटको बनाउँछौँ, नभए फोरको बनाउँछौँ, जति पनि बनाउन सक्यौँ है, नभए फाइभको बनाउँछौँ, जति पनि बनाउन सक्यौँ। भने यस्तो कुरामा चाहिँ अर भन्ने चिज आउँछ है। अर भनेको हामीले के बुझाउँछ भने प्लस, किनभने हामीले पाँच यो वान डिजिटको, टु डिजिटको, थ्री डिजिटको सँगै चाहिएको हो होइन। हामीले के चाहिएको भने डिफ्रेन्ट अप्सनहरू अब हामीले हेर्दैछौँ है। एउटा यस्तो खालको भयो, यसलाई हामीले लेख्दा चाहिँ कसरी लेख्नु पर्यो भने जोडेर लेख्नु पर्यो है। ठिक छ, बुझ्यो कि बुझेन? कस्तो ठाउँमा एन्ड युज गर्ने, कस्तो ठाउँमा अर युज गर्ने भनेर भन त। के डाउट छ भने भनिहाल है। केही छैन भने हामी अलिकति अगाडि। हजुर।
एन्ड चाहिँ कहिले युज गर्ने हो नि?
हेर त, मैले भनेको कस्तो भने यस्तो, ल यो कुरामा अलिकति टाइम लाग्यो पनि केही छैन है। ठिक छ, 1 2 3, म अघिकै कुरामा गएँ है। 5 6 7 8 9, मसँग पाँचवटा नम्बर छ। मैले के गर्छु भने फर्स्ट प्लेसमा 8लाई राख्छु। फर्स्ट प्लेसमा मैले पाँचवटा अप्सन, ल अप्सनकै गरौँ न, किन नम्बर गर्नु। फर्स्ट प्लेसमा मैले पाँचवटा अप्सन छ, सेकेन्ड प्लेसमा मलाई चारवटा अप्सन छ, थर्डमा दुईवटा, त्यसमा एउटा, दुईवटा अनि यसमा है। ठिक छ, यो बुझ्यो कि बुझेन? अब मैले यसमा एन्ड किन गरेँ, अर किन गरेन भन्ने अलिकति ब्रिफ के बुझ्नु पर्यो भने नम्बर कसरी फर्म हुन्छ, नभए काउन्टिङ कसरी जेनरली काम गर्छ भन्ने लजिक चाहिँ लाग्नु है। हेर त, ल मैले नम्बर बनाउनलाई फर्स्ट प्लेसमा 5 राख्छु अथवा सेकेन्ड प्लेसमा 4 राख्छु, चारवटा नम्बर राख्छु। नभए यसरी बुझ भने एउटा नम्बरै बनाएर देखाएँ है मैले तिमीलाई। 8 9 6 5 7 है।
यो नम्बर कसरी बनेको? मैले फर्स्ट प्लेसमा 8 राख्नु अथवा मैले सेकेन्ड प्लेसमा 9 राखेर अथवा मैले थर्ड प्लेसमा 6 राखेर अथवा मैले फोर्थ प्लेसमा 5 राखेर अथवा मैले फिफ्थ प्लेसमा 7 राखेर कसरी बनेको हो यो भने सबै राखेर बनेको नि। यसमा अर्को गुन्जाइस छ छैन, अथवा भन्ने चिज त आएन नि त, किनभने यिन पाँचवटैको प्रेजेन्स त म्यान्डेटरी भयो कि भयो नि त, भयो अभियसली। यिन पाँचवटाको प्रेजेन्स अब कम्पलसरी हुन्छ नि, त्यस बेला चाहिँ हामीले एन्ड युज गर्छौँ। मैले फर्स्ट प्लेसमा यो राख्नु, यो राखेर मात्रै बन्ने होइन नि त त्यो नम्बर। तर अघिको हाम्रो यो सिनेरीमा के थियो भने यो पनि हाम्रो क्वेसनको निड थियो, यो पनि हाम्रो क्वेसनको निड थियो, यो पनि हाम्रो क्वेसनको निड थियो हो। तर हामीलाई क्वेसनले सोधेको के भने how many different के सोधेको छ, how many number of at most 3 भने एटमोस्ट 3मा के हुने भयो त? 1 भए पनि भयो अथवा 2 भए पनि भयो अथवा 3 भए पनि भयो। मैले क्वेसन पढ्ने तरिका बुझ्यौ? अब यसमा ग्रामेटिकली केही रङ छ जस्तो लाग्छ भने भन, केही कन्फ्युजन भयो भने भन। म्याथमेटिक्समा अब ग्रामरमा त खासै भएन है, एन्ड र अरमा। अब जसै हामी अरू अरू क्वेसन गर्दै जान्छौँ नि, अब अझै बुझिँदै गइन्छ है। अहिले यसमा चाहिँ कन्फ्युज छ भने पनि चिन्ता नगर है, ठिक छ। ल, बेसिक प्रिन्सिपल अफ काउन्टिङमा आउने अर्को एउटा सानो खालको क्वेसन म सोधिदिन्छु।
दाइ।
हजुर।
सपोज होइन पाँचवटा डिजिटको सोधेको छ भने त्यो भने 5 फ्याक्टोरियल भएन? अनि चारवटा डिजिटको सोधेको छ भने नि एन्सर त सेम आउँछ त।
कस्तो भन त मलाई एउटा अलिक बुझाइदिनु।
भन्नु खोजे हजुरको त्यो क्वेसन नम्बर 1 थियो नि, त्यसमा हाम्रो एन्सर आएको थियो 120।
जस्तो 5 डिफ्रेन्ट डिजिट 120, 120 आएको
अब सपोज अब चारवटा नम्बरको फर्म गर्न भनेको छ भने नि त्यही आउँछ एन्सर।
आउँदैन, 24 आउँछ। तिमीले कसरी गर्यौ?
कसरी?
जस्तो म तिमीहरूलाई एउटा क्वेसन नै गरेको थिएँ ल, 1 2 3 4 है, चारवटाबाट फर्म हुने पाँचवटा डिजिटको नम्बर बन्छ त? बन्दैन, फोरवटा।
भन्नु चाहिँ पाँचवटा डिजिटबाट चाहिँ चारवटा गराउनु भन्ने फेरि के?
त्यो सेम आउँछ है, त्यो सेम आउँछ, किनभने लास्टमा वानले मात्रै मल्टिप्लाई गर्ने फरक पर्छ, सेम चाहिँ आउँछ, सेम आउँछ।
त्यो
त्यो बन्ने पनि ठ्याक्कै त्यति हो। अब तिमीहरूले अलिकति बुझ्छौ भने म के बुझाइदिन्छु भने यसको अलिकति लजिक बुझाएँ किन आउँछ त सेम भनेर। जस्तो 1 2 3 4 5 र 1 2 3 4लाई ए 1 2 3 4 5लाई नै है, यही चिजलाई फोरवटामा राख्दा पनि यो चिजलाई फाइभवटा राख्दा पनि सेम नै आउँछ है। किन आउँछ भने यस्तो लास्टमा जुन हुन्छ नि, जस्तो यसमा हामीले के गर्नु पऱ्यो भने 1 3 4 2लाई लियो अरे मानौ, यसमा हामीले 1 2 यस्तो खालको लियो है। यसमा र यसमा फरक चाहिँ के हो भने एउटा 5 छैन र के हुन्छ भने लास्टमा वानले मल्टिप्लाई गरेर जुन आउँछ नि, तिमीहरूले क्वेसन ट्राई गरेको छौ भने उसले गरेर रहेछ है, थाहा पायो भने है, त्यो वानले मल्टिप्लाई गर्नुको अर्थ के रह्यो भने फाइभसँग जुन हाम्रो पछिको नम्बर एमा 5 छ नि, त्यो चाहिँ एउटा मात्रै ठाउँ खाली छ क्या, त्यही भएर त्यसलाई त्यो एउटा ठाउँमा राख्ने एउटा मात्रै तरिका हुन्छ, त्यही भएर चाहिँ हाम्रो सेम आउँछ है। वानले मल्टिप्लाई गर्नुको फरक थियो नि त त्यसमा, किनभने यो क्वेसन गर्दा हाम्रो 1 2 1 into 2 into 3 into 4 into 5 आउँछ, यो क्वेसन गर्दा हाम्रो 2 into 3 into 4 into 5 आउँछ है। अनि हाम्रो एउटा लास्टमा वानले मल्टिप्लाई गर्नुको फरक आयो, त्यो चिज न्युमेरिकली त्यही नै हो, त्यो क्वेसन चाहिँ ठिक छ। ल, यसपछि एउटा सानो क्वेसन के छ भने एउटा ल यही क्वेसन हेरौँ न। 5 वुमन छन् है, एउटा कुनै पनि गाउँमा 5वटा वुमन छन् र 5वटा ट्याप्स छ है। घरबाट पानी भर्न जानुपर्छ, 5वटा वुमनले 5वटा ट्याप्सबाट कतिवटा फरक फरक तरिकाले पानी वाटर गर्न सक्छन् भन्ने कुरा चाहिँ क्वेसन हो है हाम्रो। ल, how many womens in how many ways है, क्वेसन बुझ त, इन how many ways है 5 women can draw water from 5 different taps है, draw water from 5 different taps.
त्यो 120 आउँछ।
हजुर,
120 नै आउँछ।
120 नै आउनु पर्यो है। ल, 5 डिफ्रेन्ट ट्याप्स आयो। अनि यसको कन्डिसन चाहिँ के थियो भने no taps remain empty है। ल, कुनै पनि म कुनै पनि ट्यापमा जाँदैन भन्न पाइएन भन्ने यसको थियो। के थियो भने यसको पनि अघि हाम्रो गरेकै डिजिट जस्तै हो, 1 2 3 4 5 है, 5 वुमन छन् है। त्यो अघि मैले सिटवाला क्वेसन गराएको थिएँ नि, त्यस्तै हो है। ल, फर्स्ट वुमनको लागि 5वटा तरिका हुन्छ, सेकेन्ड वुमनको लागि 4वटा हुन्छ, थर्ड वुमनको लागि 3वटा, फोर्थ वुमनको लागि 2, अनि यसको 3 गर्दा गर्दा 120 आउँछ। के हुन्छ भने तिमीहरूको नम्बर अफ जति चोइस छ नि, चोइस भनेको वुमन नभए ट्यापलाई र नम्बर अर्को जुन जतिवटामा भर्नु छ नि हामीलाई त्यतिवटा सेम भयो भने त्यसको फ्याक्टोरियल नै हुन्छ है। मोस्ट अफ the टाइममा रेस्ट्रिक्सन छैन भने फ्याक्टोरियल नै हुन्छ है, ठिक छ। र यही थियो हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा। अब योमा पनि खासै धेरै कुराहरू आउँदैन, अलिकति रिपिटेसनको म एउटा सानो क्वेसन गराउँछु अनि त्यसपछि हाम्रो यो सकिन्छ, अनि पर्मुटेसनतिर लाग्छ। 3 4 5 6 हाम्रो 5वटा नम्बर थियो है। अब बिना रिपिटेसनमा तिमीहरूलाई नम्बर बनाऊ भने मजाले सक्छौ। कति आउँछ? 5 फ्याक्टोरियल आउँछ है। 5 डिजिटको नम्बर बनाऊ भने 5 फ्याक्टोरियल आउँछ। के सोध्यो भने विथ रिपिटेसन सोध्यो है। विथ रिपिटेसनको अलिकति कम कन्सेप्ट बुझ्नु पछि पनि काम लाग्छ रिपिटेसन है। विथ रिपिटेसन भनेको के हो भने यस्तो खालको नम्बर चाहिँ अलाउड भयो है हामीसँग। 2 पर्छमा पर्छ भने 2लाई जतिचोटि युज गर्दा पनि भयो भन्न खोज्यो है यसले, ठिक छ। ल, के गर्नु पर्यो भने के गर्ने होला यसलाई हेर त। फर्स्ट कहाँदेखि जाउँ भने यो सिट, ल यो फर्स्ट सिटमा कतिवटा अप्सन छ, कतिवटा नम्बर बस्न सक्छ पोटेन्सियली, कतिवटा नम्बर बस्न सक्छ? 5वटा दियो नि त। यो त हामीले यो हाम्रो फरक कुरा भयो। सेकेन्ड सिटमा अब एउटाले अकुपाई गर्यो, यस्तो हाम्रो 3ले अकुपाई गरेछ। सेकेन्ड सिटमा कतिवटा अप्सन बाँकी रह्यो बस्नेलाई? 5वटै बस्ने भए है, 5वटै बस्ने भए। किनभने हाम्रो अब यहाँ 3 एकचोटि आइसकेको थियो भने नि यहाँ पनि 3 आउनु छ, त्यही भएर हरेकचोटि 5वटा अप्सन नै रहन्छ। यस्तो बेलामा एन्सर चाहिँ 5 को कति आयो? 5 पावर 5 आयो है। रिपिटेसनको बेलामा एनको पावर are भन्ने एउटा कमन फर्मुला देखिरहेको होला तिमीहरूले। यस्तो फर्मुलाहरू जेनेरेट हुने यतैबाट है। यसमा के हुन्छ भने कुनै पनि नम्बरहरू चाहिँ घट्दै घट्दै जाँदैन। अघि हाम्रो घट्दै घट्दै गएको थियो नि, फ्याक्टोरियल बनेको थियो, यसमा चाहिँ घट्दै घट्दै गयो होइन, पावरमा जान्छ है, एक्सपोनेन्सियल हुन्छ, ठिक छ। रिपिटेसन क्वेसनहरू चाहिँ यसरी ट्याकल गर्ने। अब अझै अलि पर जाँदाखेरि पर्मुटेसन कम्बिनेसनतिर पुग्यो भने यो कुरा अझै बढी क्लियर हुन्छ है। अब हाम्रो नेक्स्ट टपिक के छ भने पर्मुटेसन। पर्मुटेसन है, पर्मुटेसन भनेको के हो भन्ने कुरा चाहिँ अलिकति बुझ। पर्मुटेसन भनेको हाम्रो अरेन्जमेन्ट है, तिमीहरूले सुनेको छ होला। अरेन्जमेन्ट के हो त? अरेन्जमेन्ट भन त। अरेन्जमेन्ट भनेको कुनै पनि चिजलाई मिलाउनु नभए त्यसलाई अर्डरमा राख्नु, कसरी भने मिलाउने चिज है। कुनै चिजलाई के गर्नु पर्यो भने मिलाउनु पर्यो, मिलाउने है। मिलाएपछि के हुन्छ भने म यता छु, यो एउटा ए भन्ने मान्छे भयो, एउटा पछाडि बी भन्ने मान्छे छ है, एउटा सी भन्ने मान्छे छ, तिनवटा मान्छे छन् कि छैन त? छन्। अनि यसरी मैले लाइनमा लागेको छ है, एउटा ब्याङ्क काउन्टरको लाइन है, पैसा निकाल्न आएको छ। फर्स्टमा ए छ, ए पछि बी छ, बी पछि सी छ। यो भन्नु र सी अगाडि छ, त्यसपछि ए छ, त्यसपछि फेरि बी छ, यो चिज र यो चिज त फरक हो नि त, होइन र? भन त, सेम चिज हो त यिनी दुइटा? होइन नि, अभियसली होइन। किनभने हामीले कुरा के गरिरहेछौँ? अरेन्जमेन्टको कुरा गरिरहेछौँ। अरेन्जमेन्ट भनेको मिलाउने हो। लाइनमा यिनी दुइटा मिलाएर हेर्दा दुइटा फरक फरक चिज आयो नि, यसलाई अर्कोमा मिलाएर हेर त भने के हुँदो रहेछ अरेन्जमेन्ट भन्नु, मिलाउनु भनेको के रहेछ भने अर्डर म्याटर गर्दो रहेछ। Order matters. मैले सुरुमा एलाई राख्छु कि सुरुमा बीलाई राख्छु भन्ने चिज चाहिँ म्याटर गर्दो रहेछ। पर्मुटेसन कम्बिनेसन, पर्मुटेसनमा है, कम्बिनेसन आएपछि अलिकति गर्दैन है, त्यो अलिक फरक कुरा भयो। एबिसी भने यो कुरा बुझ्यो, ल अर्डर म्याटर गर्दो रहेछ है। के हो त यो अर्डर म्याटर गर्ने भने अलिकति म तिमीहरूलाई फर्मुला नै डिराइभ गरेर भन्दैन है। नभए अघिको हाम्रो डिजिट जस्तै कुराहरू लिउँ न, जस्तो 23 यस्तो 2 र 3 भन्ने दुईवटा नम्बर लिएँ मैले। दुईवटा नम्बरबाट मैले नम्बर यसरी बनाउँछु। कसरी बनाउनु पऱ्यो भने एउटा 23 भन्ने नम्बर बन्छ, 32 भन्ने नम्बर बन्छ। दुईवटा नम्बर सेम हो होइन। अनि यस्तो कुरामा के भयो भने यो हाम्रो पर्मुटेसन भयो। यसलाई हामीले कसरी अरेन्ज गर्छौँ भन्ने कुरा अरेन्जमेन्टमा आउने भयो, मिलाउने आउने है, ठिक छ। भने जब अरेन्जमेन्ट म्याटर गर्छ नि त्यसपछि चाहिँ हाम्रो यो स्टडीभित्र हामीले पढ्नुपर्ने भयो है, ठिक छ। अर्डर म्याटर गर्ने भयो, बुझ्यो? बुझ्यो कि बुझेन? अब के गर्नु पऱ्यो भने अघि हामीले अघि एउटा क्वेसन गरेको थियो नि, डिजिट्सवाला क्वेसन, 5 6 7 8 9 भन्ने पाँचवटा डिजिट थियो, मिलाउनु कति ठाउँमा थियो? 1 2 3 ठाउँमा मिलाउनु थियो है। अनि यस्तो बेलामा हामीले के गर्नु पऱ्यो भने यो मिलाएर हामीले राख्यो भने म्याक्सिमम् हामीले कतिवटा चिजलाई अरेन्ज गर्न राख्न सक्छौँ यहाँ भन त, कतिवटा डिजिट आउने भयो? तिनवटा छन्, कति? 5वटा। अनि हामीले ओरिजिनली तिनवटा ल्याएको त होइन नि त, ओरिजिनली त हामीले पाँचवटा लिएको, मिलाउँदा पो तिनवटा लिएको हो नि त, मिलाउँदा पो तिनवटा आयो है। भने यसलाई अलिकति म ल्याङ्ग्वेजमा लेख्न खोजेँ, के लेख्छु भने टोटल नम्बर अफ पर्म्युटेसन्स है, permutations of n different digits, different elements है, elements taken r at a time। ल यो अलिकति क्लियर नै भयो होला कतिजनालाई, भएको छैन भने हेर त, मैले भन्न खोजेँ भने पर्मुटेसन हो भन्ने कुरा चाहिँ क्लियर भयो, यो वर्डलाई चाहिँ डिस्क्राइब गर्नु परेन। एन डिफ्रेन्ट एलिमेन्ट, हामीले कतिवटा एलिमेन्ट लिएको छौँ? पाँचवटा एलिमेन्ट लिएको छौँ, सब डिफ्रेन्ट छ, डिफ्रेन्ट छ। अनि अब हेर त, यो जुन चिज छ नि, यो पाँचवटा चिज छ नि, यिनीहरूले हाम्रो के हुने भयो? एन हुने भयो है। एनवटा डिफ्रेन्ट एलिमेन्ट्स लिएको हो, कतिवटा लिएको एक ठाउँमा, एकचोटिमा कतिवटा लिएको? तिनवटा लिएको हो कि भयो नि त। हेर त, एकचोटिमा हामीले तिनवटा मात्रै लियो नि, सबै युज भएको छ र छैन, 5 र 9 त हराएको छ नि त। अनि total number of permutation of कति भयो? 5 different digits taken 3 at a time भयो। यस्तो बेलामा हाम्रो पर्मुटेसनको एउटा फर्मुला छ। के फर्मुला छ भने n factorial divide by n minus r factorial। अब यसको पनि डेरिभेसन छ है, त्यो डेरिभेसनमा हामी खासै नजाउँ है, गएन भने किनभने अलिकति त डेरिभेसन बुझाउनु पनि गाह्रै छ है, त्यही भएर डेरिभेसनमा नजाउँ, बरु हामी अलिकति पर्मुटेसनकै क्वेसनमा जान खोज्यौँ भने अलिकति सजिलो होला है। हेरौँ क्वेसनहरूमा जाउँ, कस्ता कस्ता क्वेसनहरू सोध्छ भने पर्मुटेसनमा अलिक कन्फ्युजिङ छ है, ठिक छ, गर्न सकिन्छ। ल के गर्नु पऱ्यो भने अब पर्मुटेसनमा हामी एउटा पर्मुटेसनको क्वेसन गरौँ, अनि त्यसपछि रिपिटेसन को कुरा गरौँला, अनि सर्कुलर पर्मुटेसनको पनि कुरा छ हामीसँग अलिकति है। In how many different ways भनेर सोध्छ है, धेरै जसो कुराहरू, धेरै जसो क्वेसनहरू अब इन how many different वेजबाटै सुरु हुन्छ है पर्मुटेसनमा। The letters, मैले लेखेको क्वेसन है, letters of the word hexagon है, hexagon can be permuted, can be permuted भनेर सोध्यो है, ठिक छ। कतिवटा तरिकामा यिनीहरू चाहिँ पर्म्युटेड हुन्छ, हुनसक्छ। यो क्वेसन बुझ्यो कि बुझेन भन भने हामीले यस्तो खालको क्वेसनहरूमा जब हाम्रो टोटल नम्बर अफ डिफ्रेन्ट यो जुन यान छ नि हामीसँग छ, डिफ्रेन्ट एनवटा डिफ्रेन्ट एलिमेन्ट्स भन्ने कुरा त छ, आर छ त छैन भने यस्तो कुरामा के बुझ्नुपर्छ भने आर र एन चाहिँ इक्वल छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। यो चाहिँ अलिकति हाम्रो क्वेसन पढ्नु पनि थाहा हुन्छ, हेक्सागनलाई अरेन्ज मात्रै गराउनु छ, योबाट यतिवटा मात्रै लेटर ले भनेर भनेको छ त छैन भने अरेन्ज गर्नु छ भने यसको के हुँदो रहेछ भने total number of permutations of 1 2 3 4 5 6 7 different elements taken 7 at a time है। भने यसलाई डाइरेक्ट फर्मुला युज गर्दा कति हुने भयो त भने 7 divided by 7 factorial divided by 7 minus 7 को फ्याक्टोरियल है, यही हो नि n minus r factorial कति आउँछ? 7 फ्याक्टोरियल आउने भयो। नभए हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट जान्छ भने 7 अनि 6 अनि 5 into 4 into 3 into 2 into 1 मा कति आउँछ? 5 50 40 आउँछ है। यसको 7 सम्म चाहिँ याद भइहाल्छ तिमीहरूलाई, त्यहाँदेखि मान्छे गर्नु परेन।
खासै आउँदा पनि आउँदैन, एन्सर सिटमा पनि लेखेको हुँदैन, 8 फ्याक्टोरियललाई 8 फ्याक्टोरियल नै लेखेको हुन्छ है। योभन्दा अलिकति अगाडि गयो भने झन् लामो आउँछ, त्यो भएर पर्दैन है। ठिक छ, यो क्वेसन बुझ्यो कि बुझेन? बुझ्यो होला है। यसपछि के गर्नु पऱ्यो भने यो क्वेसन अलिकति कम्प्लेक्स बनाउनु पऱ्यो है। अब इक्जाममा त यस्तो सोध्दैन है। यो क्वेसन अलिकति कम्प्लेक्स गराउनु खोज्यो भने के थप्न सक्छु म भने अब भएकै क्वेसनमा है, in how many ways, in how many words the vowels will be together. यो कुरा चाहिँ अलिकति सुन्ने है मेरो, ठिक छ। के कुरा सुन भने भवेल्स will be together. सुरुमा यसको पोस्टमर्टम के गरौँ भने छुट्याइदिउँ है, HEXAGON, भवेल्स र कन्सोनेन्ट छुट्याउन आउँछ होला पक्कै। मैले भवेल्सलाई सो अन्डरलाइन गरिदिएँ है। हेर त EAO भन्ने हामीसँग तिनवटा भवेल्स रहेछ यो वर्डमा है। अब क्वेसनको डिमान्ड चाहिँ के छ भने भवेल चाहिँ टुगेदर हुनु पर्यो, सँगै हुनु पर्यो भन्नु अर्थ यिनी तिनवटा जुन चिज छ नि EAO, यिनीहरू छुट्टै हुनु पर्यो, अनि EHXGN भन्ने चिज चाहिँ फरक आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि अब चाहिँ हामीले के गर्छौँ भने लेटर्स काउन्ट नगरेर एलिमेन्ट्स काउन्ट गर्छौँ है। हेर त एलिमेन्ट्स काउन्ट गर्छौँ। अब यिनी तिनवटा चिज सधैँ सँगै नै आउने हो भने यिनी तिनवटालाई फरक फरक काउन्ट गरेर भयो त, ओलाई फरक काउन्ट गर्ने, यसलाई फरक काउन्ट गर्ने, यीलाई फरक काउन्ट गऱ्यो भने यी दुईवटा छुट्टिन सक्छन् त, सकिहाल्छ। जब यिनी तिनवटालाई मिलाएर एउटा मात्रै काउन्ट गर्छ नि, तब चाहिँ हाम्रो के हुने भयो त भने तब चाहिँ हाम्रो क्वेसन अनुसारको एन्सर आउने भयो है। ठिक छ, भने हामीसँग एउटा एलिमेन्ट यो भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा आउने भयो भने 5 फ्याक्टोरियल आयो, हो कि होइन त? यतिमा सीमित छ त? छैन। हेर त EAO छ कि छैन? मैले EAO पो लेखेको हो त, यो त OAE पनि हुनसक्छ, OEA पनि हुनसक्छ, EOA पनि हुनसक्छ है। अरू के के हुन्छ? AEO पनि हुनसक्छ, AOE पनि हुनसक्छ। भने यिनी यो जुन तिनवटा छ नि, यिनीहरूको पनि आफ्नो एउटा पर्मुटेसन छ है। 3 different elements taken 3 at a time भनेको यो इन्टु 3 फ्याक्टोरियल हाम्रो एन्सर चाहिँ यति आउने भयो। यो गर्नु र हाम्रो डाइरेक्ट अघि गरे जस्तै कति थियो, 7 फ्याक्टोरियल थियो नि, त्यो गर्नु चाहिँ अलिकति फरक हो। अनि 7 फ्याक्टोरियल माइनस यो गऱ्यो भने के आउँछ भन त मलाई कसैले? के को आउने भयो एन्सर भन त? यस्तो खालको वर्डहरू टोटल जसको चाहिँ
सँगै नआउने,
भवेलहरू चाहिँ सँगै आउँदैनन् है। बुझ्यो कि बुझेन? ठिक छ, यहाँसम्म बुझेको छ? यहाँसम्म बुझेको छ भने अलिकति म पर्मुटेसनको अलिकति फरक फर्ममा लाउनु खोजेँ है तिमीलाई। अब यसको क्वेसनहरू डाइरेक्ट के हुन्छ भने डाइरेक्ट आउँछ क्या। तिमीहरूले मेन थाहा पाउनु के पऱ्यो भने यान के हो, आर के हो भने। अब जेनरली हाम्रो यानभन्दा आर सानो हुन्छ है, रिपिट गरेन भने आर सानो हुन्छ। अब कहिले कहिले रिपिटेसनमा आर ठुलो पनि हुन्छ है, झुक्किनु भएन। ठिक छ, अब अलिकति हामी रिपिटेसनतिर जाउँ है। ठिक छ, find the number of arrangements that can be made out of the letters of the word Mississippi है। म वर्ड मात्रै लेखिदिन्छु। हेर त मिसिसिपी भनेर के हो मिसिसिपी भनेर थाहा छ? थाहा छ थाहा छैन? ल हामीलाई वर्डसँग मात्रै मतलब है, थाहा परेन है। ठिक छ, रिभर हो जस्तो लाग्छ मलाई, त्यही होला, हामीलाई थाहा पाउनु परेन। अब चाहिँ यो क्वेसन गर्दा हामी अघि जस्तो हेक्सागोन जस्तो स्ट्रेट फरवर्ड एन्सर चाहिँ आउँदैन है। किन आउँदैन भन्ने कुरा अलिकति नोटिस गर्यो कि गरेन तिमीहरूले? हेर त यहाँ सबै डिफ्रेन्ट छ, यहाँ सबै डिफ्रेन्ट छ त? छैन, छ त भन्नु भएन, के भयो नि त। यस्तो बेलामा चाहिँ गर्ने के हो भन्ने कुरा चाहिँ बुझौँ। अघि जस्तो ग्रुप गर्ने हो कि एसएसएसएसलाई सबै सँगै लिने हो कि होइन? यो त अभियसली किन हुनु होइन र? होइन। आइआइआईले यो पनि होइन, पिपीलाई होइन होला पक्कै है। यसको पनि आफ्नो तरिका के छ भने सुरुमा number of words, number of letters N sorry मानौँ है, फर्मुला है अलिकति P factorial Q factorial, R factorial, dash dash dash। यसले भन्न खोजेको के हो भने टोटल नम्बर अफ एलिमेन्ट्सको factorial divided by first number of repetitions divided by second number of repetitions, third number of repetitions, जतिवटा रिपिटेसन छ। जस्तो अब यहीलाई चाहिँ म एलिमेन्ट इम्प्लिमेन्ट गरेर देखाइदिन्छु है। हेर त, 1 2 3 4 5 6 7 8 9 10 11 वटा लेखेको रहेछ है। भने यान कति भयो हाम्रो? 11 भयो। यहाँ झुक्किने चाहिँ यहाँ हो है तल। पी भनेको के हो त भने जस्तो मैले पीलाई के भन्छु भने यासको टोटल नम्बर भन्छु भने 1 2 3 4, 4 फ्याक्टोरियल। अर्को कुन लेटर छ रिपिटेड? 1 2 3 4, यो पनि 4 छ, आईको पनि भयो, यो 2 छ, 2 को पनि भयो, आईको पनि पीको पनि भयो, यामको पर्छ त? पर्छ भने 1 फ्याक्टोरियलमा लेखेँ। यो कति आउँछ भने 34,650 आउँछ। अब यसो गर्नु चाहिँ पर्दैन, यतिमै छाड्दा पनि हुन्छ है एन्सर। यो किन गरेको भन्ने कुरा चाहिँ अलिकति म एन्सरबाटै बुझाउनु खोजेँ है। हेर त, मिसिसिपीमा जस्तो मैले यसलाई अलिकति तोडमोड गरेको भए जस्तो S I S I M P P I S I S 1 2 3 4 5 6 7 8 9 10 11। ल मिसिसिपीलाई मैले अरेन्ज गरेर यता लेखेँ है। अब एउटा अरेन्जमेन्ट यो भयो, अर्को अरेन्जमेन्ट यस्तो हुनसक्छ कि सक्दैन? S I S I M P P ISIS, यस्तो अरेन्जमेन्ट अर्को हुनसक्छ कि सक्दैन त? सक्छ। यिनीहरूमा के फरक छ भनेर सोध्छ भने मैले यो र यो एसले चाहिँ स्वाप गरिदिएको हो भन्ने पनि तिमी अब यसमा कन्फ्युज भयो कि भयो नि त। यिनीहरू टेक्निकल्ली दुइटा फरक फरक चिज हुन् त होइन। भने के बुझ्नु पऱ्यो भने दुईवटा चिज चाहिँ स्वाप हुँदो रहेछ, दुईवटा चिज चाहिँ सेम रहेछ भने चारवटा चिज चाहिँ आफ्नो जुन एकअर्काको ठाउँ चेन्ज गर्दा पनि फरक पर्दैन भने त्यही भएर हामीले माथि 4 फ्याक्टोरियल डिभाइड गरे, किनभने यो चाहिँ 4 फ्याक्टोरियलले घटिदिन्छ है। त्यति 4 टाइम्स 16, अब 4 फ्याक्टोरियल 24 टाइम्स चाहिँ अलिकति कम आउने भयो है, डिभाइड बाई 24 अलिक कम आउने भयो है। त्यसै गरी हाम्रो आईको स्टोरी पनि सेम, पीको स्टोरी पनि सेम, एमको स्टोरी पनि सेम। अब एमको लागि खासै केही छैन, 1 फ्याक्टोरियल हो है। बुझ्यो यो कुरा बुझ है। त्यो पिक्युआरमा चाहिँ झुक्किनु भएन है। अब यसको एउटा क्वेसन चाहिँ मिसिसिपीवाला क्वेसन थियो है। यसको एन्सर चाहिँ हाम्रो कति निकालेको थियो? 34,650। अब यसपछि हाम्रो कुरा आउँछ सर्कुलर पर्मुटेसन है। अब अलिकति फास्टै गयो है। यहाँदेखि चाहिँ पर्मुटेसनमा खासै गाह्रो कुरा केही छैन, अलिकति कम्बिनेसनमा हो, कम्बिनेसन अब आज पक्कै सकिँदैन है, भोलि नै सुरु गर्छौँ हामी है, ठिक छ। र सर्कुलर पर्मुटेसनको बारेमा अलिकति कुरा हो। सर्कुलर पर्मुटेसनले के अलाउ गर्छ भने एउटा डाइनिङ टेबल इमेजिन गर न। डाइनिङ टेबल इमेजिन गऱ्यो भने जस्तो चारवटा मान्छे बसेको छ है। हेर त, चारवटा मान्छे म यसरी बसेको छौँ हामी भने के हुन्छ यता भने ए भन्ने यता बस्यो, बी भन्ने यता बस्यो, सी भन्ने यता बस्यो, डी भन्ने यता बस्यो। अनि यिनीहरूलाई लाइनमा अरेन्ज गर्ने हो, अघि जस्तै कोलममा नभए रोमा अरेन्ज गर्ने हो भने एबिसिडी यसरी बस्छ। यिनीहरूमा फरक के हुन्छ भने यसको एउटा हेड छ, एउटा टेल छ। यसको हेड र टेल छ त? छैन। न एउटा डिस्टिङ्क्ट स्टार्टिङ छ, न एउटा डिस्टिङ्क्ट एन्ड छ। हामी एउटा सर्कलमा त कुनै पनि पोइन्ट हुँदैन नि त, थाहा छ नि तिमीहरूलाई, सर्कलमा कुनै पनि पोइन्ट हुँदैन, न स्टार्ट हुन्छ, न बिगिनिङ हुन्छ, न एन्ड हुन्छ है, न बिहानी हुन्छ, न साँझ पर्छ है। यसमा केही हुँदैन। के हुन्छ भने बस रोड गोलो गोलो घुम्छ है सर्कलमा। भने यसको र यसको पर्मुटेसनमा अलिकति फरक हुन्छ। अघि हामीले के युज गर्दै थियो त्यसको गर्दा एन फ्याक्टोरियल गर्दै थियौँ भने यहाँबाट चाहिँ एन माइनस वान फ्याक्टोरियल भन्ने चाहिँ यता आउने। किन आउने भयो भने यसमा एउटा हेडको नभए टेलको एलिमेन्ट चाहिँ मिसिङ छ है। बुझ्यो कि बुझेन? यो कुरा बुझ्यो कि बुझेन भन त। यसमा कम हुन्छ भन्ने त थाहा पायो तिमीहरूले, थाहा पायो कि थाहा पाएन भने यो कुरा पनि खासै गाह्रो कुरा छैन है। लिनियर पर्मुटेसन यसलाई भन्छौँ, है, वर्ड आयो होला कतै बुकमा। यो भनेको हाम्रो लिनियर कम्बिनेसन हो भने यो चाहिँ हाम्रो सर्कुलर लिनियर पर्मुटेसन यो भयो भने यो चाहिँ हाम्रो सर्कुलर पर्मुटेसन है, ठिक छ। अब यही कुराले अलिकति म क्वेसन हेर्छु है, है क्वेसन, ल क्वेसन के छ भने there are 5 gentlemen है, 5 gentlemen and 4 ladies to dine at a round table. Round table भन्छ फाइन्ड the total permutation सोध्यो भने हाम्रो एन कति हुने भयो भन त कसैले माइक खोलेर के भन त के हो त्यसलाई, एन कति हुने भयो?
9 minus 1 factorial.
An मात्र भन न।
And 9.
भने हाम्रो टोटल पर्मुटेसन कति हुने भयो? 9 minus 1 factorial equals to 8 हुने भयो है। Circular permutation at a dining table, यता राउन्ड भन्ने चिज चाहिँ आउँछ है, यसो सोध्न आँट्यो भने राउन्ड भन्ने चिज चाहिँ आउँछ सर्कुलर पर्मुटेसनमा। 8 आयो आयो, तर यस्तो सजिलो क्वेसन चाहिँ सोध्दैन है। मैले क्वेसन आधा काटेर मात्रै दिएको, पुरै क्वेसन पढेकै छैन मैले है। In how many ways they sit है so that no two ladies are together है, so that no two ladies are together. बुझियो भनेको बुझ्यो कि बुझेन? No two ladies are together भनेको बिचमा अलवेज एउटा जेन्ट्स हुन्छ, दुइटा अल्टरनेटिभ चाहिँ बस्नु पर्यो है, सबै लेडिजहरू चाहिँ अल्टरनेटिभली बस्नुपर्छ। ठिक छ, ठिक छ कि छैन? ल म एउटा गोलो बनाएर हेर्छु है, ठिक छ। ल 1 2 3 4 5, 1 2 3 4 अनि लेडिज एउटा यता छिन् भने यतातिर बस्नु भएन है, यतातिर बस्नु पऱ्यो, यतातिर बस्नु पऱ्यो, यतातिर बस्नु पऱ्यो, चारवटा पुग्यो पुग्यो। भने अब चाहिँ के गर्नु पऱ्यो भने सुरुमा जेन्टलम्यानलाई बिचमा हालौँ है, जेन्टलम्यानलाई अरेन्ज गरौँ। सुरुमा के गर्नु पऱ्यो भने जेन्टलम्यानलाई अरेन्ज गर्नु पऱ्यो है। जेन्टलम्यानलाई राउन्डमा अरेन्ज गर्नु छ है, हामीलाई गर्नु सकेको छैन त, राउन्डमा अरेन्ज गर्नु छ। 1 2 3 4 5 है। नभए म अहिले सिट बनाउँदिनँ। जेन्टलम्यानलाई मैले G1 G2 G2 G1 G2 G3 G4 G5 बनाएर है राउन्ड गर्नु छ भने जेन्टलम्यानलाई मात्रै अरेन्ज गर्नु खोज्यो भने 5 minus 1 factorial equals to 4 फ्याक्टोरियलमा arrange गर्न सक्छु कि सक्दैन त? सक्छु। यो भनेको मैले G1लाई यता राखेँ, G2लाई यता राखेँ, G3लाई यता राखेँ, G4लाई G3को साइडमा राखेँ, अनि G5लाई चाहिँ G2 र G4को बिचमा राखेँ हो। अब हाम्रो मेन रेस्ट्रिक्सन कहाँ छ भने लेडिजमा छ है। लेडिज टुगेदर हुनु भएन भने लेडिजलाई के गर्नु पऱ्यो भने जी सबै जेन्टलम्यानहरूको बिचमा राख्नु पऱ्यो है। जस्तो ठाउँ खोजौँ, यता एउटा ठाउँ छ, यता एउटा ठाउँ छ, यता एउटा ठाउँ छ, नभए यतातिर एउटा ठाउँ छ है, यता पनि एउटा ठाउँ छ नि। अनि लेडिजहरूको लागि चाहिँ टोटल भ्याकेन्ट सिट चाहिँ कति रहेछ त? कति रहेछ त भ्याकेन्ट सिट? 5वटा रहेछ हो कि होइन? 5वटा रहेछ। 1 2 3 4 5 है। ल अब यसमा चाहिँ राउन्ड पर्मुटेसन सर्कुलर पर्मुटेसन चाहिँ लाग्दैन है। किन लाग्दैन भन्ने कुरा चाहिँ हाम्रो सर्कुलर पर्मुटेसनमा सुरुमा रेस्ट्रिक्सन थियो, थिएन। के थियो भने एउटा सर्कलमा अरेन्ज गर्नु मात्रै थियो। तर हामीले अब के छ भने एउटा नम्बर अफ सिट चाहिँ तोकेको छ, त्यही नम्बर अफ सिटमा मात्रै अरेन्ज गर्नु छ हामीलाई। सर्कलमा अरेन्ज गर्ने, टेल टप केही कुरा आयो आएन, जेन्टलम्यानसम्म त कुरा आएको थियो नि त, किनभने जेन्टलम्यानलाई त हामीले नर्मली अरेन्ज गरेको हो, तर लेडिजमा चाहिँ रेस्ट्रिक्सन आइदियो, 5वटा ठाउँ छ, 5वटा ठाउँमा चाहिँ 4वटालाई अरेन्ज गर्ने, अरू केही गर्नु परेन है, झन् सजिलो भइहाल्यो। 5 into 4 into 3 into 2 equals to कति आउने भयो भन त? 120 आउनु पर्यो है। अघि हाम्रो जेन्टलम्यानलाई यति सिट थियो, अहिले चाहिँ 120 भयो। अब यिनीहरू बिचको प्लस लाग्छ कि मल्टिप्लाई लाग्छ तिमीहरू भन मलाई, भन त कसैले, प्लस हुन्छ कि मल्टिप्लिकेसन हुन्छ? यसमा मल्टिप्लिकेसन हुन्छ, किनभने यो भनेको जेन्ट्सलाई बसाल्ने हो, यो भनेको लेडिजलाई बसाल्ने हो। जेन्ट्सलाई बसाल्नु वा लेडिजलाई बसाल्नु हो त होइन, दुइटालाई सँगै बसाल्नु छ, जेन्ट्सलाई पनि बसाल्नु छ र लेडिजलाई पनि बसाल्नु छ भने 24 इन्टु 120 गरेर हाम्रो कति एन्सर आउँछ? 2880 आउँछ पक्कै है।
यो चाहिँ हाम्रो एन्सर भयो सर्कुलर पर्मुटेसनको। अनि अलिकति केही कन्फ्युज भएको छौ भने म एकचोटि फेरि रिपिट गर्छु है क्वेसन। क्वेसन भन्दा नि यता सोल्युसन मैले यो किन गरेँ भनेर है। मेनली अब यस्तो क्वेसन सोध्यो भने प्याटर्न चाहिँ नोटिस भइहाल्छ तिमीहरूलाई पनि। सुरुमा के थियो भने सर्टेन नम्बर अफ सिट्स थियो है, नभए के थियो भने सिटहरू चाहिँ नभन अहिलेलाई, हाम्रो 9 सिट भन्ने तोकेको छैन, नगर्न है। के गर्नु पऱ्यो भने 5वटा जेन्ट्सलाई नर्मल्ली के गर्नु पऱ्यो, नर्मल्ली है, केही रेस्ट्रिक्सन छैन, सर्कलमा अरेन्ज मात्रै गर्नु छ। पाँचजना जेन्ट्सलाई अरेन्ज मात्रै गर्नु छ भने 5जना जेन्ट्सलाई अरेन्ज गर्नु पऱ्यो भने हामीले सर्कुलर पर्मुटेसन लाउँछौँ कि लाउँदैनौँ? त्यो कुरा भ्यालिड लाग्यो लाग्यो है। सर्कुलर पर्मुटेसन लाउन मिल्यो कि मिलेन? मिल्यो पक्कै पनि, किनभने हामीले नर्मली अरेन्ज गरेको हो नि त, खासै ठुलो कुरा त गरेको छैन केही है। यो कुरा भ्यालिड लाग्यो भने अब चाहिँ कुरा आयो भने लेडिजको आयो है। लेडिजको के कुरा आयो भने सर्कुलर पर्मुटेसन किन लाएन भन्ने कुरा पक्कै आयो है। यस्तो मार्क गरिहालौँ, यो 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 जेन्ट्सले अकुपाई गरेको एरिया हो भने खाली एरिया चाहिँ एउटा यो भयो, एउटा यो भयो। अब यो बिचमा दुईवटा एरिया त खाली रहँदैन, 5वटा मात्रै एरिया हो। अब 5वटा ठाउँमा तिमीहरूलाई बसाल्नु छ भने यस्तो ठाउँमा राउन्ड भन्ने कुरा आउँछ त? आउँदैन नि, किनभने हामीसँग त टोटल नम्बर अफ सिट छ नि त, 5वटा ठाउँमा राख्नु छ। सर्कुलर पर्मुटेसन हामीले सुरुमा गर्दाखेरि नम्बर अफ सिटको कन्सेप्ट आएको थियो त? थिएन। डाइनिङ टेबलमा सुरुमा नम्बर अफ सिटको कन्सेप्ट आएको थियो त? आएको थिएन। राउन्ड पर्मुटेसनको मात्रै कुरा आएको थियो। 5वटा सिटमा अब हामीलाई लेडिजलाई अरेन्ज गर्नु छ भने हामीले कुन फर्मुला लाउँछ त? पिएनआरको फर्मुला लाउँछौँ है, n factorial divide by n minus r factorial लाउँछौँ, बुझ्यो? भने यसरी हाम्रो कति आयो त? 120 आयो। अनि त्यो अघिको 4 फ्याक्टोरियलसँग मल्टिप्लाई गऱ्यो भने हामीले एन्सर 2880 निकाल्यो। ठिक छ? बुझ्यो कि बुझेन एकचोटि भन त। यसरी मिलाइने कि त्यसको अर्डर चाहिँ म्याटर गरोस्। अर्डर भनेको फर्स्टमा के राख्छौ, सेकेन्डमा के राख्छौ भन्ने चिज चाहिँ म्याटर गर्यो भने त्यसलाई हामीले पर्मुटेसन भन्छौँ, हो कि होइन त? जस्तो एबिसी र बिसिबिए यिनीहरू चिज फरक चिज हुन् भने यसलाई हामीले यदि फरक फरक कन्सिडर गर्छौँ, सुरुमा कुन आएको छ, ए आएको छ कि सी आएको छ भन्ने चिजले म्याटर गर्छ भने यसरी अरेन्ज गर्नुलाई चाहिँ हामीले पर्मुटेसन भन्छौँ। भने नम्बर अफ वेज निकाल्ने तरिका हामीले हिजो सिकिसक्यौँ है। के थियो? फ्याक्टोरियल त मेन है, फ्याक्टोरियलको आइडिया चाहिँ आउनु पऱ्यो। त्यसको लागि एउटा फर्मुला पनि लेखेको थियौँ, general formula n factorial upon n minus r factorial है। अब आज चाहिँ हामी कम्बिनेसनको बारेमा कुरा गर्छौँ है। ल, कम्बिनेसन के हो त? कम्बिनेसन
सर
हजुर
हामीले पर्मुटेसन हिजो सकेको हो।
हो त।
हजुर, त्यो पर्मुटेसनको क्वेसन छ नि सर,
हजुर,
त्यो चाहिँ एमसिक्यूको लागि मात्रै हो कि सोध्छ कहिलेकाहीँ?
होइन होइन, कोही कहिलेकाहीँ होइन, मोस्ट अफ the time सोध्छ। 2 मार्क्समा, जेनरली 2 मार्क्समा सोध्छ है।
ए हुन्छ हुन्छ।
अब मेनली हाम्रो पर्मुटेसन भन्दा कम्बिनेसनबाट बढी सोध्छ है, सोध्ने गर्ने प्याटर्न चाहिँ त्यही हो। तर 2 मार्क्समा सोध्छ, बढीमा सोधे 3 मार्क्समा सोध्ला, एमसिक्यू नै आउन सक्छ। एमसिक्यू 1 मार्क्सको लागि आयो सजिलो।
हिजो हिजो लाइन गरेर क्लासै आउन पाएको थिइनँ कि, एकचोटि अलिकति रिभिजन गरिदिनु न।
म तिमीलाई उ गरिदिउँला, रेकर्डेड लेक्चर नै पठाइदिउँला।
ए हुन्छ हुन्छ।
म आज यो कम्बिनेसन सक्छु नि, दुइटाको मिलाएर ट्याक्क एउटा प्लेलिस्ट नै पठाइदिन्छु।
सर, त्यो हाम्रो सर्कुलर एरेन्जमेन्टमा हाम्रो त्यो अब बिट्सहरू भनेर भनेको छ नि, तिनीहरूलाई चाहिँ अब एन्टी क्लकवाइज र क्लकवाइज म्याटर गर्दैन भने चाहिँ तिनीहरूलाई हाफ गरेर गर भनेर भनेको छ नि, त्यो बुझाइदिनु न।
हजुर हजुर, ए ल हुन्छ, यो हामीले कुरा गर्छौँ भनेको थियो है, म बिर्सेँ त्यसो कुरा। ल, हामीले सर्कुलर पर्मुटेसन बुझ्यो कि बुझेन सबैजनाले? बुझ्यो है। अब म के गर्छु भने एक दुईवटा म अलिकति कलर लाउनु खोजेँ। मेरो यो एउटा कलर भयो, मसँग एउटा के छ भने एउटा जेम छ है, जेमबाट बनेको एउटा रिङ टाइपको छ, एउटा व्हाइट छ, ग्रिन छ, येल्लो छ, अनि अर्को एउटा रेड लिएँ मैले है। हेर त, मसँग यस्तो खालको एउटा के छ भने एउटा नेक्लेस टाइपको, नभए यसलाई के भन्छ तिमीहरूले, ब्रेसलेट टाइपको केही छ है, जे पनि होला। मैले एउटा थ्रेडले कनेक्ट गरेको छु मैले है। अब यसको क्वेसन के हुन्छ भने पर्मुटेसनमा, अब सर्कुलर पर्मुटेसन हामीले यसलाई एउटा डाइनिङ टेबल कन्सिडर गर्ने, नभए कुनै पनि राउन्ड टेबल कन्सिडर गर्ने, यिनी चारवटालाई मान्छे कन्सिडर गर्ने हो भने पर्मुटेसन हाम्रो के हुन्छ भने n minus 1 factorial हुन्छ, हो कि होइन त? बट अहिलेको चिजमा चाहिँ यो चाहिँ हाम्रो टेबल होइन, के हो भने एउटा बिड हो। बिड्स भन्ने थाहा छ नि तिमीहरूलाई? बिड्स भनेको यस्ता चिज है, किनभने मैले जुन कलरफुल चिजहरू बनाएको छु नि यो बिड्स हो है।
अब नेक्लेस होला, नेक्लेसमा फरक फरक मोतीको माला हुन्छ नि, त्यस्तै फरक फरक मोतीहरू जस्तो कालो रातो सेतो निलो जति पनि हुन्छ नि, त्यस्तोको क्वेसन त्यस्तो होला। नभए एउटा गार्ल्यान्ड होला, गार्ल्यान्ड भनेको माला है, थाहा छ नि, गार्ल्यान्ड होला। यस्तो खालकोमा चाहिँ अलिकति फरक के हुन्छ भने कसरी बुझाउँ म, यता हेर त, यो चिज देख्यौ, अब यो चिज र यसरी यसलाई यो भयो अनि रेड रेड भयो एउटा, अनि यसलाई व्हाइट। ल ल, यो माथिको चिज र यो चिज चाहिँ सेम हो है। ल जोडेँ, यो यही चिज मैले बनाएको। अब यो चिजलाई मैले फ्लिप गर्ने हो भने कस्तो खालको इमेज बन्छ? फ्लिप मात्र गरेँ, केही गरेको छैन ठुलो, फ्लिप गरेँ भने हेर त यस्तो खालको एउटा इमेज बन्ने भयो कि भयो नि त। मैले के गरेँ त, ठुलो कुरा के हो त? होइन, फ्लिप मात्र गरेको। के गरेँ भने मैले यसलाई एकतिरबाट हेरिरहेको थिएँ भने अब यसलाई मैले के गरेँ भने यो चिजलाई यसरी फ्लिप गरेर यतातिर पुऱ्याइदिएँ है। थाहा पायो म के गरेँ भनेर बुझेँ कि बुझेन? यस्तो पान्ना हुन्छ नि कपीको पान्नालाई यस्तो यतातिर पेज 23 छ भने यता फर्काउँदा पेज 24 आउँछ नि, त्यस्तै गरी गरेको भने यो अरेन्जमेन्ट र यो अरेन्जमेन्टमा फरक केही छ? छैन। हाम्रो पर्सपेक्टिभ मात्रै फरक परेको हो नि त। हामीले कुन साइडबाट हेर्छौँ भने पर्सपेक्टिभ मात्र फरक परेको, हाम्रो पिओभी पोइन्ट अफ भिजन है, त्यो चाहिँ फरक परेको, यताबाट राइटबाट हेऱ्यो कि लेफ्टबाट हेऱ्यो भनेर। त्यही भएर यिनी दुईवटा चिजलाई चाहिँ सेम अरेन्जमेन्ट लिने भएको कारणले चाहिँ हामीले यसलाई डिभाइड बाई 2 गर्छौँ। किनभने हामीले जहाँ त्यो टेबलमा जुन दुईवटा पर्मुटेसन हुन्थ्यो नि, त्यो चाहिँ यसमा एउटा मात्र पर्मुटेसन हुन्छ। किनभने टेबललाई त हामीले तलदेखि फ्लिप गरेर हेर्नु त मिल्दैन नि त, यसलाई चाहिँ मिल्छ। किनभने यो त सानो चिज हो, हातमै आउने चिज हो है। अब यो चिज यस्तो खालको ब्रेसलेट छ, हामीले एक दिन यसरी लायो है, एक दिन फ्लिप गरेर यसरी लायो भने फरक फरक चिज देखिएला, तर चिज त एउटै हो। अनि यसलाई हामीले एउटा मात्रै पर्मुटेसन काउन्ट गर्छौँ, त्यही भएर हामीले डिभाइड बाई 2 गर्ने। अब यसको क्वेसनहरू कस्तो सोध्छ भने एउटा स्ट्रेट फरवर्ड क्वेसन सोध्छ है। बिट्स छ यतिवटा, अनि बिट्सलाई कति ठाउँले अरेन्ज गर्न सकिन्छ भने डाइरेक्ट फर्मुला लाएर आउँछ है। बुझ्यो कि बुझेन तिमीले यति भनेको? भन त, कसले सोध्यो?
सो यो चाहिँ अब पर्सन्सहरूलाई नै एप्लिकेबल हुन्छ, अब मान्छेहरूलाई?
हुँदैन। कस्तो भने प्र्याक्टिकल हेर न, जस्तो एउटा टेबल छ है, एउटा टेबलमा चारजना यसरी बसेको छ। अब चारवटा मान्छेको फरक फरक चारवटा ड्रेस छ है। जस्तो यो मान्छेले व्हाइट लगाएको छ, यो मान्छेले येल्लो, यो मान्छेले रेड, यो मान्छेले ग्रिन लगाएको छ है। ल, अब यो चिज र ग्रिन भएको यता भयो, रेड भएको चाहिँ यता भयो, येल्लो भएको यता भयो, व्हाइट भएको चाहिँ यता भयो। यिनीहरू कसरी कस बेला सेम हुन्छ भने जब हामीले टेबलको तलदेखि हेर्छौँ, तलको जस्तो यो टेबल छ है, यस्तो यस्तो खालको टेबल भयो नि, यस्तो टेबलमा चारवटा मान्छे यसरी यसरी बसेको छन्। मैले माथिदेखि हेर्दाखेरि यो अरेन्जमेन्ट देख्छु भने तलदेखि हेऱ्यो भने यो अरेन्जमेन्ट देख्ने हो नि। तर यिनीहरूले सेम भन्दा किन मिल्दैन भने मान्छे त यस्तो उलट पुलट त हुँदैन, हुन्छ र? यस्तो प्र्याक्टिकल्ली सोच न, हुन्छ र यस्तो कुरा? हुँदैन। बिड्समा मात्र हुने हो है, बिडमा, किनभने बिड्सहरू भनेको सानसाना स्फियर्सहरू हुनु हो कि होइन, यिनीहरू सिमेट्रिकल हुन्छ, हातमा लाउने चिज हो है, माला हो, त्यही भएर यस्तो सिमेट्रिकल हुन्छ क्या, यिनीहरू चाहिँ सिमेट्रिकल हो, यसलाई सिमेट्रिकल फिगर भन्न मिल्छ। यो चाहिँ भएन, यसलाई चाहिँ भन्न मिलेन है। यसलाई भन्न कस बेला मिल्थ्यो भने जब हामीले तलदेखि हेर्थ्यौँ, अँ यो पनि सेम हो, माथिदेखि हेर्दा पनि सेम हो भन्न मिल्ने भएपछि चाहिँ त्यो कुरा भ्यालिड हुन्थ्यो, तर मिल्दैन, त्यही हिसाबले त्यो भ्यालिड भयो। बुझ्यो? बुझ्यो कि बुझेन?
सर, अब एउटा लास्ट है त, हाम्रो त्यो क्लकमा हुन्छ नि, क्लकमा क्लकवाइज र एन्टी क्लकवाइज म्याटर गर्छ, त्यही भएर यसमा चाहिँ n-1 factorial मात्र हुने भएन क्लकमा?
कस्तो क्लकमा भन्नाले यस्तो ब्रिफमा भन त मलाई।
क्लकमा अब तपाईँको यस्तो हुन्छ नि, अब एनालग क्लकमा 1 2 3 गरेर जान्छ नि। त अब त्यस्तो केसमा चाहिँ हाम्रो यसमा त हाम्रो क्लकवाइज र एन्टी क्लकवाइज म्याटर गर्छ नि त। सो त्यो यस्तो केसमा चाहिँ के हुन्छ भन्न खोजेँ मैले।
होइन, अब क्लकको कस्तो क्वेसन हुन्छ र क्लकमा बाट क्वेसन बन्छ जस्तो?
क्लकमा होइन होइन, मैले भन्नु खोजेँ यस्तो, अब माथि तपाईँले पिपल भन्नुभयो नि, अब मान्छेहरू भन्नुभयो, अब यहाँ चाहिँ डिजिटहरू छ कि 1 2 3 त्यस्तो डिजिटहरू छ अब।
अब तिमीले कसरी सोच्यौ भने डिजिटहरू हेर्छु भनेर सोच्यौ भने डिजिटहरूलाई कसरी अरेन्ज गर्न सकिन्छ भनेर हेऱ्यौ भने त्यो चिज चाहिँ हाम्रो बिट्स होइन टेबल जसरी आउने भयो है। किनभने अगाडिदेखि हेर्नु र पछाडिदेखि हेर्नु फरक छ कि छैन त? यसो हेर त, सोचेर हेर त, फ्लिप गरेर हेर्नु र सिधा हेर्नुमा क्लकमा फरक छ कि छैन त? बिट्स जस्तो फरक छ नि।
सो
त्यही फरक फरक भएपछि चाहिँ हाम्रो n minus 1 मात्रै हुनु, डिभाइड बाई 2 चाहिँ हुँदैन। तर क्लकवाला क्वेसन चाहिँ छैन है। क्लकमा क्वेसन सोध्ने सक्ने भनेको एउटा अब तिमीले भनिहाल्यौ है, एउटा पोटेन्सियली आउन सक्ने क्वेसन भनेको 1देखि 12सम्मका नम्बरहरू क्लकमा कसरी अरेन्ज हुनसक्छ भन्ने कुरा यो सर्कुलर पर्मुटेसन मात्र हो। यो नर्मली हाम्रो यिनी कुराहरू आउने डिभाइड बाई 2 जुन चिज छ नि, यो आउने भनेको बिड्समा, गार्ल्यान्डमा, नेक्लेसमा, ब्रेसलेटमा मात्र हो है। ठिक छ, बुझ्यो? एन्टी क्लकवाइज क्लकवाइजको कुरा चाहिँ नगर्नु, हामीले सिमेट्रिसिटीको कुरा गर्छौँ है। ठिक छ। अब त्यो एन्टी क्लकवाइज र क्लकवाइज गर्छ भने यस बिड्समा चाहिँ एन्टी क्लकवाइज र क्लकवाइज चाहिँ सेम हुन्छ है। ल ठिक छ, बुझ्यो?
Yes sir.
ल त्यसमा हामी कम्बिनेसन सुरु गरौँ है। ठिक छ, कि यसको एउटा क्वेसन गर्नुपर्छ। अब क्वेसनहरू चाहिँ स्ट्रेट फरवर्ड हुन्छ, गर्नुपर्छ जस्तो लागेन मलाई, त्यही पनि केही गाह्रो छ भने एकचोटि भन्नु है। ल कम्बिनेसनमा सुरु गर्छु है। कम्बिनेसन अब सुनिरहेको वर्ड हो है, कम्बिनेसन भनेको कम्बाइन गर्ने भनेको बुझिन्छ, तर अलिकति सेन्स फरक म्याथमा अलिकति के छ भने कम्बिनेसन भनेको एउटा सिलेक्सन प्रोसेस जस्तो है, सिलेक्सन चाहिँ हो है। सिलेक्सन भनेको के हुन्छ त? जस्तो तिमीहरू कतिवटा एउटा क्लासमा 40वटा स्टुडेन्ट्स छ है मानौँ है, 40 स्टुडेन्ट छ। 40वटा स्टुडेन्ट्समध्ये 4वटा स्टुडेन्टलाई चाहिँ हामीले स्पेसल टुरमा लग्नु छ, ब्रिलियन्ट स्टुडेन्ट हुन्, यिनीहरूलाई चाहिँ हामीले स्पेसल टुरमा लग्नु छ। अब हामीले सिलेक्ट गर्नु पऱ्यो है, 40वटा स्टुडेन्टलाई सिलेक्ट गर्नु पऱ्यो, 4वटा स्टुडेन्टलाई आउट अफ 40 सिलेक्ट गर्नु पऱ्यो भने अब चाहिँ के हुन्छ भने यस्तो खालको चिजलाई चाहिँ अब हामीले कम्बिनेसन यो अन्डरमा, अब कम्बिनेसनको अन्डरमा स्टडी गर्छौँ है यो चिजलाई। 4वटा मान्छेलाई 40 आउट अफ 40मा हामीले के गर्नु छ भने पिक गर्नु छ है। 40वटा मध्ये कतिवटा पिक गर्नु छ? चारवटा। चारवटाले पिक गर्दाखेरि ए सुरुमा पिक गर्ने ए, त्यसपछि पिक गर्ने बी, त्यसपछि पिक गर्ने सी, त्यसपछि पिक गर्ने डी, यो चिज र डी, त्यसपछि बी, त्यसपछि ए, त्यसपछि सी गऱ्यो भने यिनीहरू चिज फरक हो त। यसो हेर त, सोच त तिमीले, तिम्रो क्लासमा जस्तो टिचर आउनुभयो, क्लास टिचर आयो है, अनि 40वटा स्टुडेन्टमध्ये चारवटा स्टुडेन्टलाई चुज गरेर लग्नु छ है। हाम्रो मेन मोटिभ चाहिँ के हो भने, यसो सुन त, मेन मोटिभ चाहिँ के हो भने 40वटा विद्यार्थीमा चारवटा विद्यार्थीलाई चुज गरेर लाने चाहिँ हाम्रो मोटिभ हो भने अब मैले सुरुमा रामलाई, त्यसपछि श्यामलाई, त्यसपछि गीतालाई, त्यसपछि सीतालाई लग्छु र मैले सुरुमा सीतालाई, त्यसपछि गीतालाई, त्यसपछि श्यामलाई, त्यसपछि रामलाई लग्छु, म फरक भयो त? भएन। मेरो मोटिभ के थियो? चारजना लग्नु थियो, मैले चारजना लगेँ। यस्तो कुरामा चाहिँ अरेन्जमेन्ट म्याटर गरेन र मेन हाम्रो मोटिभ चाहिँ के भयो भने सिलेक्सन मात्रै भयो भने यसलाई चाहिँ हामीले कम्बिनेसन गर्नु पर्यो, स्टडी गर्नु पऱ्यो है। ठिक छ, बुझ्यो कि बुझेन भन त? भने मेन
फेरि भन्दै
बुझ्यो सर।
बुझ्यो? फेरि पनि एकचोटि सुन्नु है।
फेरि भन्दै।
ल हाम्रो पर्मुटेसनमा के थियो भने चारवटा जस्तो 40वटा स्टुडेन्टलाई ह्यान्ड रेज गरेको यत्तिकै बोल्दा हुन्छ है, के छ भने भनिन्छ है साथी। 40वटा स्टुडेन्टमध्ये 4वटा स्टुडेन्टलाई चुज गर्नु पऱ्यो है। अघि हाम्रो पर्मुटेसनमा के पढेको थियौँ भने 40वटा विद्यार्थी छन् र तिनीहरूलाई चारवटा सिटमा अरेन्ज गर्नु छ भने अरेन्ज गर्ने वर्ड आयो कि आयो नि त? आयो। सिटमा राख्ने भने सुरुमा कसलाई राख्छौँ, सेकेन्डमा कसलाई राख्छौँ, थर्डमा कसलाई राख्छौँ, फोर्थमा कसलाई राख्छौँ भन्ने त्यो चिजले चाहिँ चारवटालाई अफेक्ट गर्यो कि गरेन त? गर्यो। म सुरुमा आउँछु कि म लास्टमा आउँछु भन्ने अरेन्जमेन्ट म्याटर गर्यो। त्यो चाहिँ हाम्रो पर्मुटेसनमा पढाएर आएको। अब यहाँ कम्बिनेसनमा हामीले पढेको जस्ट सिलेक्सन है, त्यसमा फरक चाहिँ के छ भने सिलेक्सनको फरक है। यसमा हामीले जस्ट सिलेक्सन पढ्छौँ, उतातिर हामीले अरेन्जमेन्ट पढ्थ्यौँ, उता 4 आउट अफ 4लाई अरेन्ज गरिन्थ्यो, यहाँ अलिकति फरक हुन्छ। हामी मोस्टली हामीले धेरैमा थोरैले सिलेक्ट गर्छौँ है। क्वेसन प्याटर्न गर्दा गर्दै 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 गयो भने अलिकति क्लियर हुन्छ है। ठिक छ। ल अघि हामीले यस्तो अरेन्जमेन्ट अफ अरे पर्मुटेसनमा पढेर आएको नि, total number of elements n छ अनि taken r at a time भयो भने पर्मुटेसन कति हुन्छ एट अ टाइम है। यति भयो भने पर्मुटेसन एन कमा are भन्नु र यस्तो भन्नु चाहिँ सेम हो है। ल नभए एनपिआर पनि हुन्छ। यो भनेको कति हुन्छ त भने n factorial upon n minus r factorial हुन्छ। हुन्छ हुँदैन? हुन्छ। अब यसको पनि आफ्नै डेरिभेसन छ, म गरेन। यही चिज चाहिँ अब हामी कम्बिनेसनमा लिन खोज्यौँ भने कम्बिनेसन चाहिँ यस्तो। अब यसलाई हामीले selection of n or n comma r पनि लेख्नु मिल्छ है, भन्न मिल्छ भन्दाखेरि प्रोनाउन्स गर्दा यसरी मिल्यो।
यसको फर्मुला चाहिँ यस्तो खालको हुन्छ है। यो पढेर आएको तिमीहरूले पक्कै पनि पढिसक्यो, फर्स्ट च्याप्टर हो है। त्यही अब नबुझ्ने के छ भने है आर फ्याक्टोरियल है। यो फर्मुला चाहिँ कसरी आएको भने सी र एनको अलिकति रिलेसन के छ भने P n comma R divided by R factorial. R factorial किन गर्यो भने किन हामीले अरेन्जमेन्ट म्याटर गर्थेन, त्यही भएर अहिले हामीले आर फ्याक्टोरियल गऱ्यौँ, बुझ्यौ? अरेन्जमेन्ट म्याटर गरेन नि, हाम्रो अरेन्जमेन्ट भनेको चाहिँ आरवटा चिजलाई कसरी अरेन्ज गर्छौँ भन्ने थियो कि थिएन त, त्यहीले हामीले अब आर फ्याक्टोरियल डिभाइड गरिदियो भने त्यो चिज चाहिँ अब हट्यो, बुझ्यौ? अब यसलाई सिम्पली बुझ्दा चाहिँ फर्मुला यसरी बुझ, ठिक छ। ल अब हामीले के गरौँ भने यसो इक्जाम्पल के हेरौँ भने आरलाई यदि जिरो राख्यो भने के हुन्छ भन्ने कुरा, आरलाई जिरो राख्यो भने के हुन्छ भनेर फर्मुलामा हेर्दाखेरि 0 factorial into n factorial equals to 1 हुन्छ है। यो भनेको म अलिकति फिजिकल मिनिङ बुझाइदिन्छु। आर जिरो भन्नुको अर्थ के हो भने तिमीसँग 40वटा विद्यार्थी छन् होइन, अघि यस्तै 40वटा स्टुडेन्ट छ। आर जिरो गर्नुको मतलब के हो भने तिमीले सिलेक्ट चाहिँ जिरोवटाले मात्रै गर्यो, जिरोवटाले सिलेक्ट गर्नुको अर्थ के भयो त, सिलेक्ट कसैले गरेन भने एउटा सिलेक्सन प्रोसेस के रह्यो भने हाम्रो जिरोवटाले सिलेक्ट गर्नु भने 40वटा बचे नि, त्यो एउटा कन्डिसन हो कि होइन त। त्यो कन्डिसनलाई हामीले 1 काउन्ट गर्छ भने अर्को कुनै पनि कन्डिसन हामीसँग छैन है। अब यही चिज चाहिँ हाम्रो उतातिर आएको भए के हुन्थ्यो, जिरोवटाले लिएको भए के हुन्थ्यो त, हेर त यो फर्मुला हेर त, जिरोवटाले लिएको भए के हुन्थ्यो, एन फ्याक्टोरियल ल्यायो भने 1 नै हुन्थ्यो है। अनि यदि हामीले कसैले चुज नै गर्नु छैन भने त्यही एउटा मात्रै कन्डिसन रह्यो। अब हामीले मेन कुरा त सिलेक्सनमा आउने हो नि, जब सिलेक्सन नै छैन भने त अरेन्जमेन्ट के कामको है, कम्बिनेसन के कामको, एउटा मात्रै हुने, अलवेज 1 है। ठिक छ, ठिक छ, बुझ्यो कि बुझेन?
सर एकचोटि रिपिट गर्नु, बुझेन।
ल हाम्रो कम्बिनेसनको फर्मुला यो हो, यो हाम्रो कम्बिनेसनको फर्मुला हो। अब कम्बिनेसनको फर्मुलामा हामीले आर इक्वल्स टु 0 राख्यौँ। आर इक्वल्स टु 0 राख्नुको अर्थ के छ भने फिजिकल मिनिङ, 40वटा विद्यार्थी छन्, 40वटा विद्यार्थीमध्ये मैले कसैलाई पनि सिलेक्ट गर्नु छैन, सिलेक्सन मेरो कति भयो, जिरोलाई सिलेक्ट गरेँ मैले, बुझ्यो? जिरोलाई सिलेक्ट गर्नुको अर्थ के हुन्छ भने हाम्रो सिलेक्सन प्रोसेस चाहिँ छैन, हाम्रो बचे कतिवटा विद्यार्थी, जिरोवटाले मैले सिलेक्ट गरेर निकालेँ भने कतिवटा विद्यार्थी बचे, 40वटा। भने त्यो एउटा कन्डिसन रह्यो, जिरोवटाले सिलेक्ट गर्ने भनेपछि एउटा कन्डिसन आयो, 40वटा बच्ने एउटा कन्डिसन भयो। सेकेन्ड कन्डिसन कुनै बन्छ त्योबाट बन्दैन नि। त्यही भएर के बुझ्नु पऱ्यो भने आर जिरो जिरो हुँदा चाहे त्यो पर्मुटेसन होस् कम्बिनेसन होस् अलवेज त्यो चाहिँ 1 हुन्छ है, बुझ्यो? त्यो चाहिँ 1 हुनैपर्छ है, 1 हुनै पर्यो है।
Yes sir.
अब यो चाहिँ अलिकति क्वेसन गर्दा गर्दा पनि बुझिन्छ होला है। अब अलिकति हाम्रो कुराहरू यहाँ आउँछ, के हुन्छ भने सी एउटा रुल, एक दुईवटा रुल लेखेपछि सजिलो बुझ्न है। एन आर ड्यास यस्तो खालको कन्डिसन जब अराइज हुन्छ नि, यस्तो बेलामा हाम्रो के हुन्छ दुईवटा कन्डिसन, यस्तो कन्डिसन भनेको कस्तो भने दुईवटाको कम्बिनेसन सेम छ, n total number of elements पनि सेम छ, टेकन कतिवटा टाइम भने एउटा are at a time, एउटा are at a time, एउटा are dash at a time भने आर र आर ड्यासको रिलेसन चाहिँ यस्तो खालको हुन्छ है। यतिलाई मिलेर एन हुन्छ, नभए R equals to R dash पनि हुनसक्छ है, ठिक छ। इदर यो अर यो है। मेन हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यही हो है। यसलाई हामीले पास्कल्स रुल भन्छौँ, पास्कल्स रुल हो यो हाम्रो है, ठिक छ। अनि यो चाहिँ हाम्रो मेन अब आइरहने धेरै जसो आइराख्ने प्रब्लम हो। अब यसलाई हामीले अब यो हिसाबले कम्बिनेसनको क्वेसनहरू ट्याकल गर्नु खोज्यो भने एक दुईवटा म क्वेसनहरू भनिदिन्छु तिमीहरूलाई है। एउटा चाहिँ न्युमेरिकल टाइपको प्रब्लम हो, अब यो खास इक्जामको त सोध्दैन, तपाईँले एकचोटि प्र्याक्टिस गऱ्यो भने रुल अलिक क्लियर होला है। ल, NC2 equals to 44 by 3, 44:3 है, रेसियो दिएको छ है, प्रोपोर्सनमा छ नि दुइटा। अनि के छ त भने 2n by 2nC3 divide by NC2 equals to 44 upon 3 भनिदिएको छ है। अब त्यसको फर्मुला लाउँ त, 2n factorial divided by कति हुन्छ, 2n minus 3 को factorial divide into 3 factorial है, होल डिभाइडेड बाई n को factorial divided by n minus 2 factorial into कति हुने भयो, 2 फ्याक्टोरियल हुने भयो है, इक्वल्स टु 44 बाई 3। अब यसलाई यतिकै काटकुट त मिलेन, यसलाई हामीले यसो अरेन्ज गरेर लेखौँ त कहाँसम्म पुग्छौँ। 2n को होल फ्याक्टोरियल, 2n को यस्तो खालको यो भन्नु र यो भन्नु चाहिँ फरक हो है, नझुक्किनु। 2 इन्टु एन फ्याक्टोरियल भन्नु र 2 एनको होल फ्याक्टोरियल भन्नु फरक हो। यस्तो भनेको 6 फ्याक्टोरियल गरेर हेर, अनि त्यो भएर 3 इन्टु 2को फ्याक्टोरियल गरेर हेर त, फरक चिज हो है, ठिक छ। नभए 2 इन्टु 3 फ्याक्टोरियल गर, फरक चिज हो है, यो चिज फरक हो, नझुक्किनु, कहिले नझुक्किनु। फ्याक्टोरियलले डिस्ट्रिब्युटिभ ल फलो गर्दैन है, मल्टिप्लिकेसन पनि गर्दैन, ठिक छ। अनि अब के गर्नु पर्यो भने यसलाई यसो अरेन्ज गरेर लेख्नु खोज्नु है। ल, 2n minus 3 भयो, इन्टु 6 हामीलाई थाहा नै छ यो। अब यो चिज माथि जान्छ नि, बेसिक अल्जेब्राको रुलहरू फलो गर्दा गयो भयो भने आइहाल्छ, त्यसै गाह्रो कुरा छैन। N factorial equals to 44/3। ल, अब म तिमीहरूलाई अलिअलि फ्याक्टोरियलको बेसिक बेसिक कुराहरू चाहिँ सोध्दै अघि बढ्छु है। सोध्दै भन्दा पनि बुझ्दै जानु पऱ्यो। अब फ्याक्टोरियल त अलिअलि बेसिक बेसिक कुराहरू। ल, अब यसलाई चाहिँ मैले कुन हिसाबले टुकार्न सक्छु भन्ने कुरा चाहिँ सोध्नु पऱ्यो है। म तिमीहरूलाई एउटा सुरुमा फ्याक्टोरियल पढाउँदा एउटा रुल लेखाएको थिएँ, 2n whole factorial भन्नुको अर्थ 2n into 2n minus 1को होल फ्याक्टोरियल हो कि होइन त? यो कुरा मैले पढाएको हो।
हो।
यो कुरा मैले किन पढाएँ भने यहाँ 2n छ है, यहाँ 2n minus 3 छ भने यो चिजलाई हामी 2n minus 3को फ्याक्टोरियलसम्म टुकार्न सक्यौँ भने यो चिज र यो चिजलाई हामीले काट्न सक्छौँ। सिमिलरली एनलाई हामीले एन माइनस टूसम्म टुकार्न सक्यौँ भने एन माइनस टू फ्याक्टोरियल चाहिँ हामीले काट्न सक्छौँ। यो चिजलाई टुकारेर हेरौँ त एकचोटि कहाँसम्म पुग्छौँ। 2n minus 2 अनि 2n minus 3को फ्याक्टोरियल यसरी लेख्न मिल्यो है। यो चाहिँ अलवेज हाम्रो सिरिजमा जान्छ, इन्टु एन माइनस टूको होल फ्याक्टोरियल इन्टु टू। त हाम्रो माथिको खासै कुरा भएन है। अब यो टूलाई पनि काटेर लेखौँ है, तल डिभाइड बाई 3 गर्नु। 2n minus 3 factorial हाम्रो भइहाल्यो। अनि यो चाहिँ n into n minus 1 into n minus 2को factorial हुने भयो है। यो चिज र यो चिज पनि कट्छ, यो चिज र यो चिज पनि कट्छ, बच्यो कति त भने 2n into 2n minus 1 अनि 2n minus 2 भनेर बच्यो, divided by n into n minus 1 भयो भने अब हाम्रो रिजल्ट यतातिर कति थियो, 44/3 थियो, थाहा छ नि, त्यो मैले अघि लेखेको थिइनँ। अब यहाँदेखि 2 कमन आउँछ, 2 कमन आयो भने हाम्रो फाइदा के भयो त भने अब यहाँ त हाम्रो घटेर गइसक्यो है, यसलाई दुःख नगरौँ। अनि 2n minus 1 छ, अनि हाम्रो 2 कमन आयो भने 2 2 4 मल्टिप्लाई हुने भयो है, माइनस 1 गऱ्यो भने एन माइनस वानसँग कट्छ। यस्तो बेलामा काट्नु पऱ्यो भने ब्राकेटबाट काट है, अलिकति निट एन्ड क्लिन राम्रो देखिन्छ। ल, 4 into 2n minus 1 equals to 44/3। अब यसलाई सल्भ गर त कति आउँछ होला, 8 into 24n minus 4 12 equals to 44 भने हाम्रो 24n equals to कति आउने भयो त भने 56 आउने भयो। मिस्टेक भएको हो र कतै? 4 into 2n minus 1 divided by ए यहाँ 3 छुटेको रहेछ है, छुटेको रहेछ।
त्यहाँ पनि।
ल यो काटिहालौँ, यसलाई यत्तिकै काटौँ है। यो 3 कटेर गइसक्यो है। ल कति बच्ने भयो भने 2 4 4 गर्छ। कसैले ह्यान्ड रेज गरेको कि च्याटमा लेखेको हो भने बोल है डाइरेक्ट, मलाई पनि अलिकति सजिलो हुन्छ है। 2n equals to 11 plus 1 divided by 2 भने n equals to कति आउने भयो भने 6 आउने भयो। अघि मैले रङ किन छ भने किनभने मेरो अघि कस्तो खालको इक्वेसन आएको थियो अरे, 56 डिभाइड बाई 20को यो कस्तो आउँछ, डेसिमल आउँछ कि आउँदैन त, डेसिमल आउँछ भने n never decimal है, never decimal, always an integer भयो, पोजिटिभ इन्टिजर है, पोजिटिभ इन्टिजर हुनु पऱ्यो भने के हुनु पऱ्यो भने डट पछाडि केही आउँछ भने यो चाहिँ हाम्रो रङ छ भने एन्सर बुझ्नु पऱ्यो। अनि अलवेज अ पोजिटिभ इन्टिजर है, आर भनेको पनि हाम्रो अलवेज पोजिटिभ इन्टिजर अनि डेसिमल चाहिँ हुनु भएन, ठिक छ, नेगेटिभ पनि हुनु भएन, ठिक छ है। ल यो कुरा चाहिँ अब मैले तिमीहरूलाई बेसिक फ्याक्टोरियलको कुराहरू बुझाउँदै मात्रै गरेको यो क्वेसन चाहिँ खासै चाहिने क्वेसन चाहिँ होइन। ल अब चाहिँ अलिकति सोधिराख्ने क्वेसन चाहिँ म गराउँछु है। ल यो चाहिँ ध्यान how many committees है, how many committees, यो वाला क्वेसन सुनेको होला पक्कै तिमीहरूले। अफ 5 मेम्बर्स है, मेम्बर्स इच। ल म यति लेख्थेँ, अरू कुरा म भन्छु। ल How many committees of 5 members each है can be formed from 8 officials है, टिप त 8 officials and 4 non-officials है, official members। के सोध्यो भने how many committees of 5 members each है, 5 मेम्बर्स चाहिँ हुनु पर्यो एउटा यस्तो कमिटी, जस्तो हाम्रो एउटा कम्युनिटी टाइपको है, सानो एउटा सहकारी टाइपको खोल्न आँटे है, 5वटा मान्छे चाहिएको छ। हामीले चुज के गर्नु, के माथि के भित्रबाट गर्नु छ भने 4वटा अनअफिसियल मान्छेहरू, 8वटा अफिसियल मान्छेहरू चुज गर्नु छ भने सिलेक्सनको कुरा आयो भने हामीले कम्बिनेसन युज गर्नुपर्छ। फर्स्ट कुरा बुझिहाल्यौँ है। अनि रेस्ट्रिक्सन के दिएको छ भने each consist of 3 officials and 4 non-official है। ल अब यो कुराबाट ए 4 होइन है, 2 सरी। ल यसले भन्न खोजेको के हो भने हामीसँग 8वटा अफिसियल र 4वटा अनअफिसियल मेम्बरहरूको एउटा टिम छ है। यो टिमबाट हामीले 3वटा अफिसियललाई चुज गर्नु पऱ्यो अनि 2वटा नन अफिसियललाई चुज गरेर एउटा कमिटी बनाउनु पऱ्यो। कतिवटा तरिकाले कतिवटा ढङ्गले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सोध्यो है। सिलेक्सन गर्नु पऱ्यो, 5जना मध्ये 3जनाले सिलेक्सन गर्नु पऱ्यो, 8जना मध्ये 4जना मध्ये चाहिँ 2जनाले चुज है, ठिक छ। यसको लागि हामीले टेबल बनाउँछौँ है। मेन चाहिँ हाम्रो यसको लागि त पऱ्यो है। के गर्नु पऱ्यो भने यस्तो म यस्तो राम, श्याम र हरि यिन तिनवटाले चुज गर्न आँटेँ मैले अफिसियलबाट भने यिन यस्तोमा अरेन्जमेन्ट म्याटर गरेन है, ओन्ली सिलेक्सन म्याटर। मैले कसलाई चुज गर्छु भन्ने चाहिँ म्याटर गर्छ, हाम्रो कसलाई चुज गर्छु भन्ने कुरा चाहिँ म्याटर गरेन है। भने यसलाई के गर्नु पर्यो भने हामीले 5जना मध्ये 3जनाले होइन 8जना, सरी, 8जना मध्ये 3जनाले चुज गर्नु पर्यो र मैले 4जना मध्ये 2जनालाई चुज गर्नु। हेर त कति सजिलो छ। मैले र भने नि बिचमा अलिकति ठुलो स्वरले र भने यो बुझ्यो होला, मल्टिप्लिकेसन गर्नुपर्छ किनभने एन्ड वाला कन्डिसन आयो नि त है, प्लसै नभए प्लस अर्को कन्डिसनमा आउँछ, धेरै कुराहरू छ है। ल बुझ्यो यो कुरा कसरी आयो भनेर। सिलेक्सन गरेको 8जना मध्ये 3जनाले सिलेक्ट गर्यो र 4जना मध्ये 2जनाले सिलेक्ट गर्यो। र किन भनेको मैले भने यो मात्रै भएर पनि काम छैन, यो मात्रै भएर पनि काम छैन, दुइटा बोथ चाहिएको। अब यसको एन्सर गरेर त कति आउँछ, 8 C3 गर त 56 आउँछ क्या हो, यो चाहिँ 3 आइहाल्यो। ल भने 168 एन्सर आयो है। यसको एन्सर 168 आउँछ। यस्तो सजिलो क्वेसन भयो। यो क्वेसन चाहिँ यस्तो खालको सजिलो क्वेसन चाहिँ सोध्दैन, अब आउँछ है। अलिकति टेबल बनाउने टाइपको क्वेसन गऱ्यो होला कलेजमा पनि। इच कन्टेन्स है, एउटा ग्रुपले चाहिँ contains at least 2 non officials है, भने कम्तीमा पनि दुईवटा नन अफिसियल त हुनै पर्यो है। बरु सबै नन अफिसियल भए चल्छ, तर एटलिस्ट दुईवटा चाहिँ हुनै पर्यो है। एटलिस्ट भनेको दुईवटा भयो भने पुग्छ, तिनवटा भयो भने पुग्छ, चारवटा भयो भने पुग्छ, पाँचवटा भए पुग्छ पुग्दैन, किनभने मान्छे नै चारवटा छ है। म्याक्स यहाँसम्म जान्छ भने हामीसँग तिनवटा कन्डिसन छ भनेर बुझ्नु पऱ्यो है, ठिक छ। ल अब यो चित्रमा अलिकति ब्रिफमा बुझाउँछु है। फर्स्ट कन्डिसन के गरौँ भने दुईवटा नन अफिसियल लिन खोज्यो भने के हुन्छ भने हामीले चारवटा मध्ये दुईवटाले चुज गर्छौँ र बचेको आठवटा मध्ये तिनजनाले चुज गर्छौँ। यदि हामीले तिनवटा नन अफिसियल गर्न आँट्यौँ भने चारजना मध्ये तिनवटाले चुज गर्छौँ अनि आठजना मध्ये अब कतिवटा गर्नु पऱ्यो, दुईवटाले गर्नु पऱ्यो है। अनि चारवटै हामीले लिन खोज्यौँ भने चारवटा मध्ये हामीले चारवटाले चुज गर्छौँ, यो भने 1 हुन्छ अलवेज है। अनि आठवटा मध्ये चाहिँ हामीले एउटाले मात्र चुज गर्छौँ। अनि यो तिनवटा कन्डिसन आयो। अब यिन तिनवटाको बिचमा प्लस लगाउने कि मल्टिप्लिकेसन लगाउने चाहिँ हाम्रो अलिकति कन्सर्न भयो, किन हाम्रो टोटल निकाल्नु छ नि त। बुझ है, मेरो भाषामा अलिकति ध्यान दिऊ। हामीले चारवटा मध्ये दुईवटा नन अफिसियल र आठवटा मध्ये तिनवटा अफिसियल चुज गर्न पायो, अथवा चारवटा मध्ये तिनवटा नन अफिसियल र आठवटा मध्ये दुईवटा अफिसियल, अथवा चारवटा मध्ये चारवटै अफिसियल अनअफिसियल र आठवटा मध्ये एउटा मात्र अफिसियल चुज गर्न पाइयो। मैले अथवा भने नि चिजमा यिन चिज चाहिँ प्लस हुन्छ है, ठिक छ। प्लस प्लस गऱ्यो भने यिन तिनवटा चिज चाहिँ प्लस हुने भयो। बुझ्यो नि किन हो भनेर मेरो ल्याङ्ग्वेजमा ध्यान दियो भने बुझिन्छ है। अनि यसरी बुझ्नु पऱ्यो टोटल कति हुन्छ भनेर। अब यहीबाट गर्ने हो। यता हाम्रो अघि 168 आएको थियो है, यो त भइहाल्यो। यहाँदेखि पनि गर अनि यहाँदेखि पनि गर भने अलिकति धेरै आउँछ है, ठिक छ। बुझ्यो कि बुझिन क्वेसन? अब यो बुझ्यो भने योभन्दा अलिकति स्टेप अप गरेर हल्का अझै गाह्रो क्वेसनमा जाउँ है। फ्रम है 6 जेन्टलमेन एन्ड 4 लेडिज है, कमिटी अफ 5। क्वेसन बुझ्यो होला पक्कै यति भनेर। ल के भन्यो भने 6वटा जेन्टलमेन छ हामीसँग है, 6वटा पुरुष अनि 4वटा महिला छ। योबाट हामीले के गर्नु छ भने 5वटाको कमिटी बनाउनु छ है। कसरी बनाउनु छ भनेर क्वेसनमा दिएको छ। कसरी बनाउनु छ कि to include at least one lady है, एउटा लेडी चाहिँ हुनै पर्यो एटलिस्ट। अब लिस्टको कन्डिसन आयो भने अलिकति गाह्रो हुन्छ भनेर अघि बुझिसक्यो हामीले है, थाहा छ नि। फिक्स फिक्स नम्बर दिएको बेला सजिलो हुन्छ, एटलिस्ट एटमोस्टको कन्डिसन आयो भने गाह्रो हुन्छ है। अब यस्तो कुरा चाहिँ हाम्रो अब यता पार्लियामेन्ट पनि देखिन्छ है, 33.33% सिट दिने भन्छ है, त्यस्तै खालको क्वेसन हो। के गर्नु पऱ्यो भने एउटा टेबल बनाउनु, ड्र गर्नु। अघिको क्वेसनमा पनि हामीले गर्न सक्थ्यौँ तर अलिकति सजिलो थियो, तिनवटा मात्रै टर्म्स आउँथ्यो। यसमा चाहिँ अलिकति गाह्रो आउँछ, गाह्रो हुन्छ, त्यो टेबल नै बनाउनु हुन्छ, यत्तिकै नै मिल्छ है। टेबल के बनाउँ भने म एउटा टेबल बनाएर हेर्छु किन के भएको भनेर बुझिहाल्छ आफै। ल जेन्टलम्यानलाई जी लेखेँ मैले, लेडिजलाई एल लेखेँ, अनि नम्बर अफ सिलेक्सन लेख्छु है। ल जेन्टलम्यान टोटल कति, लेडिज टोटल कति, बुझ्यौ? ल जेन्टलम्यान हामीले के गर्नु छ भने लेडिजलाई लिस्ट है, एटलिस्ट 1 हो, 0 यतातिर आउँदैन है। लेडिज एउटा चुज गऱ्यो भने जेन्टलम्यान कतिवटा चुज गर्नु पऱ्यो त 4वटा। अब लेडिज मैले 2वटा चुज गरेँ भने जेन्टलम्यान 3वटा, लेडिज मैले 3वटा चुज गरेँ भने जेन्टलम्यान कतिवटा 2वटा, अनि लेडिज मैले 4वटै चुज गरेँ भने जेन्टलम्यान एउटा। यिन 4वटा कन्डिसन छ। अनि अब के गर्नु पऱ्यो यतातिर साइडमा लेख्नु पऱ्यो है। अझै पनि अझै सेपरेट गर्छु है। यो भनेको कति हो भने 6 out of 4 out of 6 हामीले जेन्टलम्यान सिलेक्ट गऱ्यौँ र 1 आउट अफ 4 चाहिँ हामीले यसरी सिलेक्ट गऱ्यौँ। अनि सेकेन्ड कन्डिसन के छ, 6वटामा हामीले 3वटा सिलेक्ट गऱ्यौँ र 4वटामा हामीले 2वटा सिलेक्ट गऱ्यौँ। अनि थर्ड कन्डिसन हाम्रो 6वटामा हामीले 2वटा सिलेक्ट गऱ्यौँ र 4वटामा हामीले 3वटा सिलेक्ट गऱ्यौँ। अनि 6वटामा हामीले एउटा सिलेक्ट गऱ्यौँ र 4वटामा हामीले के गर्यौँ भने 4वटै सिलेक्ट गऱ्यौँ। अब यिन सबैलाई प्लस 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 गर्दै जाने भने हाम्रो एन्सर चाहिँ टक्रक्क आइपुग्छ है। यो चाहिँ तिमीहरूले गर्छौ, मैले चाहिँ प्रोसेस मात्र बुझाउनु खोजेको के भएको भनेर यसो इनसाइड आउट मात्रै दिन खोजेको। यहाँदेखि चाहिँ क्यालकुलेटर चलाउने, क्यालकुलेटरमा अब तिमीहरूको भेटिन्छ है, सी र पीको कता कता भेटिन्छ, ठ्याक्कै कता बिर्सेँ मैले, त्यो क्यालकुलेटरमा भेटिन्छ। डाइरेक्ट यसरी लाउँदा पनि हुन्छ, नभए फर्मुला लाउँदा पनि भयो, अलिकति लामो भयो है, क्यालकुलेटरमा भेटिन्छ है। यो पनि थाहा छैन भने एकचोटि हेर त, क्यालकुलेटरमा छ है, एनपिआर एनसिआर भनेर लेखेको दिएको छ है, त्यसरी गर्नु मिल्यो। अब एउटा इन्ट्रेस्टिङ क्वेसन छ है मसँग। There are 12 persons in a party है, एउटा पार्टीमा 12जना मान्छे छन् है, 12जना मान्छे छन्। इच टु है, इच टु सेक्स ह्यान्ड है, shakes hand with each other है, विथ इच अदर यस्तो हुन्छ भने टोटल कतिवटा ह्यान्डसेक चाहिँ हुन्छ? हरेक दुईवटा मान्छेले एकचोटि मात्र ह्यान्डसेक गर्छ भने टोटल कतिवटा हुन्छ ह्यान्डसेक भन्ने कुरा है। यो कुरा सजिलो क्वेसन छ तर अलिकति के भन्नु पऱ्यो भने अलिकति झुकिन्छ है। के झुकिन्छ भने हामीले के गर्छौँ भने एउटा आइडियल कन्डिसनमा नभए एउटा प्रिफरेन्सको लागि हामीले 12 जना मध्ये दुईजनाले सिलेक्ट गर्छौँ कि गर्छौँ त? एउटा ह्यान्डसेक गर्दा दुईजनाले ह्यान्डसेक गर्ने हो त, तिनजनाले ह्यान्डसेक गर्छ त? गर्दैन। त्यही भएर हामीले 12वटा मध्ये दुईवटाले सिलेक्ट गर्ने तरिका कतिवटा छ भन्ने चिजले ह्यान्डसेक कतिवटा छ भनेर दिन्छ कि दिँदैन त? दियो अभियसली। हामीले कुन दुईवटा मान्छेले चुज गर्छ भन्ने चिजले चाहिँ दिन्छ कि दिँदैन त? दियो नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ यही मात्रै हुन्छ क्या, बुझ्यो? 10 factorial into 2 factorial भयो है। 10 यतातिर घट्छ अनि यो चाहिँ 2 इन्टु 2 भयो, 11 भयो है। अनि यो भने 66 आउँछ एन्सर है। अनि यसरी हुन्छ। अब कता कता 20वाला क्वेसन पनि थियो है, मोस्ट सोधिरहने यो ओलम्पियाडमा पनि आएको क्वेसन हो है यस्तो। भने यो क्वेसन बुझ्यो कि बुझेन? हाम्रो
सर, त्यो क्वेसन एकचोटि रिपिट गर्नु त।
कुन चाहिँ ह्यान्डसेकवाला
क्वेसन यो भर्खरै क्वेसन रिपिट गर्नु न।
के छ भने 12 जना एउटा पार्टीमा छन् है, अब साथीहरू छ सबै, अब साथीहरू त एकअर्कासँग हात मिलाइहाल्छ है। भने 12वटाले सबैले एकअर्कासँग हात मिलाए भने है, कुनै दुईजना, अब ह्यान्डसेक भने त अभियसली दुईजना हुन्छ, सबै दुईजनाले एकअर्कासँग हात मिलायो भने कतिवटा हात चाहिँ मिल्छ, कतिवटा ह्यान्डसेक चाहिँ भएको छ क्या, क्वेसन सोधेको है। यसको लागि हामीले आइडियली के गर्नु पऱ्यो भने 12 जना मध्ये दुईजनाले कति तरिकाले सिलेक्ट गर्यो भने नम्बर दिन्छ नि जुन, त्यसले चाहिँ हाम्रो ह्यान्डसेक कतिवटा भइरहेछ भन्ने नम्बर पनि दिन्छ है। त्यही भएर हामीले यसो गरेको, ठिक छ? ठिक छ कि छैन? ल, अब एउटा हाम्रो डिजिटवाला क्वेसन गरौँ अनि त्यसपछि हाम्रो फर्मेटहरू सबै कभर हुन्छ है। In how many ways 4 letters from the word college be selected है। ए ला के भएछ, college be selected such that भनेर दुईटा दिएको छ है। Such that first question के दियो भने all 4 letters are distinct भनेर सोधे है। All 4 letters are distinct भने हाम्रो रिपिट भएको लेटर चाहिँ दुईवटा आउनु भएन भन्न खोजेको है। अब हामीले यसो ग्रुप गर्नु पऱ्यो, यस्तो खालको क्वेसनहरूलाई ग्रुप गरेर आएको। सी एउटा छ, ओ एउटा छ, एल दुईवटा छ, ई पनि दुईवटा छ, जी एउटा छ है। अनि अब हामीले यहाँदेखि एउटा, यहाँदेखि एउटा, यहाँदेखि एउटा, यहाँदेखि एउटा, यहाँदेखि एउटा लियो भने सबै डिस्टिङ्क्ट आउँछ, आउँछ, किनभने एलएलबाट त एउटा लिएको हो नि त, हो कि नि त। भने हामीसँग टोटल सिलेक्सन कतिवटा, टोटल नम्बर अफ एलिमेन्ट चाहिँ कति भयो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। पाँचवटा मध्ये हामीले कतिवटा लिनु छ? चारवटा लिनु छ। एन्सर आएन त? आयो, 5 नै आउँछ है, 5 नै आउँछ है एन्सर है। यस्तो बेलामा 5 आउँछ। एन सी एन माइनस 1, अलिकति प्याटर्न याद गर्नु छ भने यस्तो हुन्छ है। यो चाहिँ हल्का प्याटर्न हो, त्यो चाहिँदैन है, क्यालकुलेटर छ नि त हामीसँग, चाहिँदैन। यस्तो खालको क्वेसन चाहिँ सोध्छ है। के भन्यो भने एकचोटि फेरि रिपिट गर्छु म। कलेज भन्ने वर्डबाट चारवटा लेटर लिनु छ। कसरी लिनु छ भने चारवटै लेटर डिफ्रेन्ट हुन् भन्ने तरिकाले लिनु छ है। चारवटा लेटर डिफ्रेन्ट हुन् भन्ने तरिकाले लिनु पर्यो। यदि लिनु छ हामीलाई भने हामीले के गर्छौँ त भने फरक फरक सेक्सनहरूमा बाँड्यौँ। सीबाट, सी भन्ने ग्रुपबाट एउटा लेटर लियो भने र ओ भन्नेबाट एउटा, एल भन्नेबाट एउटा, ईबाट एउटा, जीबाट एउटा लियो भने कुनै चिज रिपिट होला भन्ने कुनै गुन्जाइस भयो त? अब भएन, अभियसली हुँदैन नि त। यो कुरा त थाहा छ नि त हामीलाई, अभियस कुरा हो है, अफकोर्स हुँदैन भने। त्यही भएर हामीले पाँचवटा मध्ये चारवटा सिलेक्ट गऱ्यो भने रिपिट चाहिँ हुने भएन है। ठिक छ, अब म सेकेन्ड लेख्छु है। Two letters are alike, letters are alike and two are different है, two are different है। ठिक छ, two letters are alike and two letters are different भनेको के हो भने यसरी सिलेक्ट गर्नु पर्यो कि जब दुईवटा लेटर चाहिँ हाम्रो के हुनु पर्यो भने मिल्ने जुल्ने लेटर हुनु पर्यो है। अनि हाम्रो एउटा दुईवटा लेटर चाहिँ डिफ्रेन्ट हुनु पर्यो। अब मिल्ने जुल्ने लेटर भनेपछि त्यो कि चाहिँ एल हुन्छ कि चाहिँ ई हुन्छ है, कि एल हुन्छ कि ई हुन्छ अनि दुईवटा लेटरलाई हामीले कसरी चुज गर्नु पर्यो भने दुईवटाको ग्रुपबाट एउटा ग्रुपलाई लिनु पर्यो। अब हामीले ग्रुपलाई नै लिनु छ है, ग्रुपलाई नै लिनु छ, बुझ्यो? हामीले दुईवटाबाट एउटा ग्रुपलाई नै लिनु छ है। अब हामीले के गर्नु पर्यो भने दुईवटा ग्रुप छ हामीसँग एलएल र इई भन्ने, हामी त्योमध्ये के गर्नु पर्यो भने दुईवटा ग्रुपबाट एउटा ग्रुप लिनु पर्यो जसमा चाहिँ दुईवटा लेटर छ है, इन्टु अब डिफ्रेन्ट चाहिँ कतिवटा छ नि त 1 2 3, थ्रीवटाबाट दुईवटा लिनु पर्यो। फेरि यहीबाट दुईवटा लिएको भए त फेरि गाह्रो पर्थ्यो नि त। ए 4 है, बिर्सेछ। अब 4 किन भयो भनेर हेर त, सपोज हामीले एलएल दुइटै ल्याइसकेको थियौँ है, हेर त अब हामीसँग बाँकी रहेको ग्रुप कति सिओइजी, अब यिन चारवटाबाट एनी टू लियो भने अब चाहिँ हाम्रो कोटा पुरा हुने भयो, कति हुन्छ? यो भनेको हाम्रो 2 नै हुन्छ, इन्टु 4 इन्टु डिभाइड बाई भनेको कति हुन्छ 24 डिभाइड बाई 4 भने हाम्रो 6 हुने भयो है। यसरी आउँछ हाम्रो 2 इन्टु 6 भनेको 12 आउँछ पक्कै है। ठिक छ, क्वेसन बुझ्यो? यो क्वेसन बुझ्यो भने अब हाम्रो कम्बिनेसनमा खासै गाह्रो कुरा के भयो, म तिमीलाई एकचोटि रिक्याप गर्नु चाहेँ। के के गर्नु रहेछ भने हामीले मेन हाम्रो फर्मुला चाहिँ यही हो है, n factorial divide by n minus r factorial into r factorial भने हाम्रो मेन कुरा हो। Are equals to 0 राख्यो भने हाम्रो कम्बिनेसन कति आउँछ त भने 1 आउँछ। Are equals to 1 राख्यो भने हाम्रो कम्बिनेसन अलवेज के हुन्छ भने एन आउँछ है। अनि आर एन माइनस 1 राख्यो भने सेम हुन्छ, किनभने 1 भन्नु र एन माइनस 1 भनेर दुइटा आर लियो, आरको दुइटा भ्यालु लियो भने यिन दुइटा बेलामा हाम्रो कम्बिनेसनको भ्यालु चाहिँ सेम आउँछ है, पढेको हो नि। किनभने यो कुरामा यो र यो बराबर चाहिँ छैनन् है, तर के छ भने यो र यो जोडेर एन त आएको छ नि त है, त्यही भएर यिनीहरू कन्जुगेट नै, यसलाई कन्जुगेट पनि भन्छ है। ठिक छ, यो चाहिँ हाम्रो बेसिक कुरा भयो। अनि हाम्रो यसपछि के थियो भने लेटरहरूको कुरा, यसको जेन्टलम्यान र लेडिजवाला क्वेसनहरू गऱ्यो नि हामीले, जस्तो त्यस्तो वाला क्वेसनहरू चाहिँ मेनली सोध्ने है। के छ कस्तो ल बुझ्यो यो कुरा। अब हेर त के गर्नु पर्ने रहेछ भने जस्तो एटलिस्ट है, यो कुरा अब सानो कुरा हो, अब किन भनिरह होला भन्नु पनि भयो होला, तर यो चाहिँ अलिकति बुझ है। एटलिस्ट भन्यो भने मिनिमम, थोरैमा पनि यति भनेर, एटमोस्ट भन्यो भने म्याक्सिमम है, धेरैमा पनि यति भनेर बुझ्नु पऱ्यो है। यो कुरा चाहिँ अलिकति ध्यान दिऊ, तिमीहरूको पर्मुटेसन कम्बिनेसन सबै क्वेसनहरू घट्छ। अब यहाँदेखि आउनु भने मेन क्वेसन चाहिँ कम्बिनेसनबाट सोध्ने भनेको त्यही लेडिज जेन्ट्सवाला क्वेसन हो है, त्यो त्यस्तो टाइपको क्वेसन, त्यसमा पेपरवाला क्वेसन पनि सोध्ने भयो है। अब एकचोटि तिमीहरू सरलाई एकचोटि सब बुकमा हेर के छ गाह्रो, अनि यही फर्मेटले ट्राई गर्नु खोज। टेबल बनाएर यत्तिकै गाह्रो लाग्छ भने टेबल चाहिँ बनाऊ है, टेबल बनाएर ट्राई गर, त्यसपछि मजाले सकिन्छ। ठिक छ हजुर।
सर? हामीले अघि यहाँ कम्बिनेसनको प्रपर्टिजमा हामीले एउटा मात्र प्रपर्टी डिस्कस गरेको, हाम्रो बुकमा अझै एक्स्ट्रा दुइटा दिएको छ, त्यसलाई नि बुझाइदिनु।
कम्बिनेसनको ए खासै चाहिनु त चाहिँदैन, त्यही पनि एकचोटि डिस्कस गरौँ है। यो इक्जाममा यो क्वेसन छ होला एक्सर्साइजमा नि, कति छ, CR minus 1 equals to यसरी दिएको छ, एन प्लस 1 कि नभए आर प्लस 1 पनि दिन्छ है कतै कतै। नझुक्किनु, आर प्लस 1 दियो भने नि हाम्रो यतातिर आर प्लस 1 हुन्छ अनि सेम प्रपर्टी है। ल यो प्रपर्टीले के भन्छ भने एउटा यो प्रपर्टी छ है हाम्रो कम्बिनेसनको फर्स्ट प्रपर्टी हामीले के पढेको थियौँ भने एनसिआर र एनसिआर ड्यास सेम छ भने यसले के दिन्छ भने आर ड्यास र आर चाहिँ इक्वल छ, और आर प्लस are dash चाहिँ हाम्रो एनसँग बराबर छ भन्ने कुरा चाहिँ यसले हाम्रो एउटा प्रपर्टी यो थियो। सेकेन्ड प्रपर्टी यो छ है। यो प्रपर्टीहरू कसरी आउँछ भन्नु पनि ट्रु हो कि होइन भन्ने कुरामा चाहिँ बुझौँ है। एनसिआर र सेम नम्बर अफ एलिमेन्ट्स भएको बेला यस्तो लियो भने योसँग बराबर हुन्छ। यसको फिजिकल सिग्निफिकेन्स चाहिँ खासै छैन है, फिजिकल सिग्निफिकेन्स खासै छैन, किनभने अहिले छन् त छ कि, तर हामीले चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ अलिक फिजिकल सिग्निफिकेन्स छैन है। ल अब यो चाहिँ प्रुभ गर्नु पऱ्यो भने के गर्छु म भने n factorial divided by n minus r factorial है into r factorial plus n factorial divided by n minus n factorial मात्र है, n minus r plus 1 factorial भयो अनि into r minus 1 factorial भयो है। यो चाहिँ हाम्रो एन प्लस 1को होल Factorial divide by n plus 1 minus r factorial divide by r factorial है। यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भने आर र आर माइनस वान जति सक्यो नजिक ल्याउनु खोज्ने है। एन माइनस आर भने अलि सानो छ, यसलाई सानो बनाउनु सकिँदैन। R into r minus one factorial यो कुरा मैले पढाएको छु अलरेडी है। हेर त, ए बुझ्दैन भने केही हुँदैन है। तिमीहरूले फर्मुला यो क्वेसन गर्दा गर्दै याद हुन्छ। तर यस्तो खालको न्युमेरिकल टाइपको क्वेसनहरू जति पनि छ नि, यो प्रुभ गर भन्ने क्वेसनहरू यिनीहरू खासै सोध्दैन है। किनभने यसको जुन हामीले पढेको छ नि पर्मुटेसन कम्बिनेसन भन्ने यो कुरा चाहिँ हाम्रो के छ भने फिजिकल सिग्निफिकेन्स अलिक बढी भएर पढ्नु परेको। हामीलाई यो बढी म्याथमा मात्रै थ्योरी मात्रै होइन क्या, मेन चाहिँ हामी फिजिकल फेनोमेनाहरूसँग डिल गर्छौँ। N minus r plus one फ्याक्टोरियललाई गर्नु पऱ्यो भने एन माइनस are factorial यसरी हामीले रिजल्भ गर्नु सक्यो r minus one factorial भयो है। अब यसलाई पछाडि जति पनि छ अहिले छाडिदियो है। अब यसको एलसिएम लिँदाखेरि कति आउने भयो भने n minus r plus one plus n factorial into r अनि एन माइनस are factorial अनि r minus one factorial into r into कति हुने भयो, r into n minus r plus one हुनुभयो। माथिदेखि र तलदेखि यसो कमन के के छ हेर त। ल अब यसलाई यहाँ अलिकति बुझ है। एन फ्याक्टोरियललाई हामीले कमन लियो, बच्यो कति भनेर हेर त, n minus r plus one plus यो बच्यो डिभाइड बाई यसलाई हामीले अब यहाँ चाहिँ के लिन्छौँ भने फ्याक्टोरियलवाला टर्महरू चाहिँ यता लिएर आयो। के के छ हाम्रो फ्याक्टोरियलवाला टर्महरू, n minus r factorial divide by r minus one factorial छ कि छैन त, छ है। भने तल यतातिर के बस्ने भयो भने यो र यो कट्छ, अनि तल चाहिँ के बच्यो भने n minus r plus one into r चाहिँ बच्यो है। हेर त अब के आउने भयो भने अब यसलाई यसो मिलाएर हेर्ने हो भने n minus r factorial into n minus r plus one भयो भने यसको फ्याक्टोरियल आयो कि आएन त, आयो है। Into r minus one factorial हाम्रो कति बस्नु भयो, अनि एन प्लस वान पनि बाँकी, एन प्लस आर आर घट्यो है। हेर त अलिकति के छ, ल वान छ, आर आर घटेछ है। माथि कति बस्यो त भने एन प्लस वान बच्यो भने तल के छ त, अब तल भने यो र यो चिज मिलेर n minus r plus one factorial भयो। जसरी हामी अघि टुकाएको थियौँ नि, तब यहाँ चाहिँ अब यहाँ आएर जोड्यो है, r minus one factorial into r गऱ्यो भने कति आउँछ त, आर फ्याक्टोरियल आउँछ है। अनि अब माथि कति हुनु भयो, एन प्लस वान फ्याक्टोरियल हुने भयो into n plus one minus r factorial into r factorial. यो भन्नु त n plus one C of r होइन त, हो कि पनि त भन त। एन प्लस वान अघि हामीले यहाँ लेखेको ठाउँमा एन प्लस वान छ छैन त, छ अभियसली है। त्यही भएर यो हाम्रो कुरा चाहिँ यहाँदेखि आउँछ है, यो प्रुफ चाहिँ यतादेखि आउने हो, ठिक छ। अब अर्को त्यो मैले अघि कन्जुगेट भनेँ नि, त्यो चाहिँ कम्प्लिमेन्ट्री सोल्युसन है, त्यो वाला प्रपर्टी एउटा भयो। अब मेन हाम्रो चाहिने भनेको दुईवटा प्रपर्टी हो, तर यो पनि खासै सोध्नु सोध्दैन, क्वेसनहरूमा बाइचान्स आइहाल्यो भने चाहिँ त्यसको कुरा हो है, नत्र भने पर्दैन है त, ठिक छ। ठिक छ कि छैन भन त, बुझ्यो? ल अब के हुन्छ भने अब अर्को एउटा थ्योरम कसरी दिन सक्छ तिमीहरूलाई भने एउटा थियो नि CNCR dash equals to NCR यदि छ भने are dash equals to R हुनुपर्छ or R plus R dash equals to one n हुनुपर्छ भन्ने कुराले चाहिँ यसरी लेख्छ है, NCN minus R equals to NCR लेख्छ है। यो पनि सेम हो, यहीबाट आएको हो, तिमीहरू नझुक्किनु, ठिक छ। कहिले सोधेको थियो, बुझ्यो कि बुझेन भन त, कसरी आएको रहेछ भनेर। यसको फिजिकल मिनिङ त धेरै भेटिँदैन है, हाम्रो जस्ट थ्योरी मात्र है। त्यही भएर यसको थ्योरीवाला क्वेसनहरूमा पनि यसको युज चाहिँ भेटिँदैन खास है। युज भेटिहाल्यो भने डाइरेक्ट कम्पिटिसनबाट आइहाल्छ, फर्मुला घुम्नु चाहिँ पर्दैन है, ठिक छ। प्रपर्टी याद गरिराख्नु पर्दैन। एउटा चाहिँ हाम्रो त्यो अघिको प्रपर्टी थियो, त्यो चाहिँ अलिकति कम्पिटिसनल न्युमेरिकल आइहाल्यो भने माथिको एउटा त्यही फर्मुला लगाएर मात्रै गर्दा पनि आउँछ, मजाले आउँछ है। त्यति धेरै दिमागमा नदेऊ, जो नदेऊ अहिले आएर हामीले थाहा पाउने भनेको कस्ता कस्ता क्वेसनहरू भने यस्तो यस्तो खालको क्वेसनहरू है, नर्मल खालको क्वेसनहरू सोध्छ, त्यति धेरै गाह्रो क्वेसन केही सोध्दैन, कम्बिनेसन पर्मुटेसन त्यहीबाट है, ठिक छ।
अब यहाँसम्म केही नबुझेको छ भने एकचोटि समअप गरौँ हामी, के भन है तिमीहरू, नत्र भने अब कति टाइम छ बाँकी, 52 भएछ। अलिअलि म बाइनोमियल थ्योरमको बारेमा अलिकति भन्छु अनि सुरु गरौँ, भोलितिर चाहिँ अलिकति कन्टिन्यू गरौँ है। ठिक छ, अहिलेसम्म पढाएकोमा केही नबुझेको छ भने नभए कुनै एउटा क्वेसन छ अलिकति गाह्रो लागेको कोही क्वेसन छ भने भन है, नभए म बाइनोमियल थ्योरमतिर जान्छु है। ठिक छ, एकचोटि बुझ्यो भने भनिदेऊ न, बुझेको छ भने बुझ्यो भनिदेऊ, बुझेको छैन भने छैन यो बुझाइदिनु भन हुन्छ।
बुझेको छ सर।
बुझेको छ भने ठिक छ। अब चाहिँ हाम्रो पर्मुटेसन कम्बिनेसनबाट सोध्ने मोस्ट टाइपका क्वेसनहरू हामीले कभर गरिसक्यौँ, यो बाहेक सोध्दैन है। अब पर्मुटेसनबाट मेन सोध्ने भनेको circular permutation, circular permutation symmetrical, अनि हाम्रो नर्मल पर्मुटेसन भयो। अब कम्बिनेसन्सबाट सोध्ने भनेको अब यही हाम्रो एउटा लेडिज जेन्ट्सवाला क्वेसन भयो। अब यही क्वेसनलाई अलिकति क्वेसन पेपर बनाएर पनि सोध्न सक्छ है। त्यो चाहिँ आफ्नो अब त्यही यहाँ यतातिर जस्तो खालको सोचाइ थियो त्यही सोचाइलाई उतातिर बेन्ड गऱ्यो भने त्यही कुरा हो, सेम कुरा हो, नाम मात्रै फरक हो है। अनि बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट त जस्तो क्वेसन हामीले के ट्याकल गर्न सकिहालिन्छ है। ठिक छ, मेरो अलिकति आज म त्यति धेरै पढाउँदैन, म तिमीहरूलाई जस्ट मिनिङ मात्रै बुझाउनु खोजेको बाइनोमियल थ्योरम भनेर।
सर मसँग एउटा क्वेसन थियो।
भन त, गर।
यो के अरे, find the number of permutation and combination of four letters taken from the word examination.
Permutation and combination of letters
And taken from the word examination.
From examination है। अब यसमा हामीले अझ हाम्रो अब क्वेसनमा केही भनेको छैन भने एजम्सन के हुन्छ भने हाम्रो सब डिस्टिङ्क्ट हो भनेर अज्युम गरेर लेख्छौँ है। अब एन्सरमा लेख्दाखेरि assuming all the letters are distinct भनेर गरेर यसलाई ग्रुपिङ गर है। ई एक्स पनि एउटा मात्र छ, ए चाहिँ हाम्रो कतिवटा छ भने दुईवटा छ, याम एउटा छ, आई दुईवटा छ है, यान दुईवटा छ, ए आइहाल्यो, टी एउटा मात्र छ, ओ एउटा छ है। मैले के छुट्याएँ, इएक्स एनएटिआइओएन, ठिक छ। ल यति आयो। अब हामीले ग्रुपिङ गर्दाखेरि टोटल कतिवटा एलिमेन्ट बाँकी रह्यो हामीसँग? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा अनि आठवटा भयो। हामीले 8 कतिवटा भनेको छ, 4 लेटर भनेको छ। एउटा P84 निकाल्नु पऱ्यो, एउटा C84 निकाल्नु पऱ्यो। एन्सर यसो निकाल, चेक गरेर भएन भने अब यसले रिपिटेसनबाट भनेको रहेछ भनेर बुझ्नु पऱ्यो। एन्सर क्वेसन हेऱ्यो भने हामीले धेरै जसो जेनरली क्वेसनमा के भनेको छैन भने रिपिटेड लेटरलाई गरिदिन्छौँ है, लेख्दैनौँ है। लेख्नु पऱ्यो।
सर अनि यो क्वेसन पनि थियो एउटा।
भन त।
There are six true or false questions in an examination.
कस्तो बुझेन तिम्रो आवाज, फेरि भन त।
There are six true or false questions in an examination. The number of possible answers that a student can give.
तिमीले कस्तो आवाज अर्कै आयो। म एक्चुली मसँग भएको बुकको क्वेसन हेर्छु अनि त्यही हो कि होइन भनेर भन है। Examination paper containing 12 consist of two parts वाला हो, ए एन्ड बी वाला क्वेसन हो।
Six true or false questions in an examination.
A format same हो है। म एकछिन तिमीलाई भनिदिन्छु। त्यही अघि लेडिज जेन्ट्सवाला म यो क्वेसनको पनि अलिकति कुरा गरेको थिएँ नि अघि, यही क्वेसन हो है। 12 क्वेसन है, 12वटा क्वेसन छ एउटा एक्जामिनेसन पेपरमा। ए र बी भन्ने दुईवटा पार्टमा जोडेको छ, ग्रुप ए ग्रुप बी होला है, जे पनि हुन्छ सक्यो है, ग्रुप ए ग्रुप बी है। ग्रुप एमा के छ भने 7वटा क्वेसन छ है, अनि ग्रुप बीमा के छ भने 5वटा क्वेसन छ। अनि हाम्रो टोटल के गर्नु छ भने टोटल 8वटा क्वेसन चाहिँ सल्भ गर्नु छ है। टोटल 8वटा क्वेसन सल्भ गर्नु छ भने कन्डिसन के दियो हामीलाई भने एउटा ग्रुपबाट, वान ग्रुपबाट एटलिस्ट 3वटा क्वेसन गर्नुपर्छ है। 3वटा क्वेसन गर्नुपर्छ भने म यसो तिमीहरूलाई टेबल बनाइदिन्छु, कम्प्लिट आफै गर है। ल टोटल नम्बर अफ है, नम्बर अफ सिलेक्सन है, अनि एबाट बीबाट, अब एबाट 3वटा लियो भने बीबाट 5वटा लिनु पर्यो है। अनि एबाट 4वटा लियो भने बीबाट 4वटा लिनु पर्यो, अनि एबाट 5वटा लियो भने बीबाट कतिवटा लिनु पऱ्यो? थ्रीवटा लिनु पऱ्यो। अब तल चाहिँ जानु भएन है, ठिक छ। अब ए क्वेसनलाई ट्याक्क मिलाएर गर त, अनि एन्सर चेक गर मिल्छ कि मिल्दैन, अनि गर है। सेम क्वेसन मैले यसमा खासै भनेन है, किनभने लेडिज जेन्ट्समा पनि यही क्वेसन गरेको हामीले है, अघि यही थियो नि त, मेन प्याटर्न चाहिँ यही थियो नि त, ग्रुप ए ग्रुप बी भनेर लेडिज र जेन्ट्स गर है। नभए त्यो हामीले त्योभन्दा पनि अगाडिको अफिसियल र non official at least one lady भनेको थियो नि, अहिले यहाँ एटलिस्ट थ्री भन्यो भने हाम्रो कन्डिसन यतिमा सीमित भयो। अघि चाहिँ चारवटा आएको थियो है। यो तरिकाबाट ट्राई बुझ्यो? बुझ्यो कि बुझेन भन त, भन त एकचोटि।